त्यो ब्युरोक्रेसीको पुरै चङ्गुलमा छ हाम्रो राज्य, हाम्रो देश ब्युरोक्रेसीले चलाइरहेछ। यो मन्त्री सन्त्री यो भनेको तपसिलका कुराहरू भन्दा देखिने कुरा मात्रै हो। देखिने कुर्सीमा चाहिँ त्यो मन्त्रीजी बस्नुहुन्छ जुनसुकै, तर अहिले पनि यो देशको बागडोर खसारेको हातमा छ। प्रधानमन्त्रीले यसलाई चलाउनुहुन्छ र ब्युरोक्रेट्स उहाँहरूकै हातमा हुन्छ। उहाँहरूले नचाउने हो क्या, कठपुतली हो। तर अहिले सबै थोक सङ्घीय सरकारको हातमा छ। अनि त्यो सङ्घीयतालाई चाहिँ उनीहरूले चाहिँ होइन अलिअलि थोपा थोपा चाहिँ पावर दिने, त्यसो आफूमा कन्ट्रोल राखेको छ। केन्द्र शासितै छौँ अहिले पनि हामी, नामको लागि सङ्घीयता छ तर हामी केन्द्र शासितै छौँ क्या अहिले पनि।
स्थिति अहिले पनि सङ्क्रमणकालीन अवस्थामै छ भन्नुभयो। यो सङ्क्रमणकाल कहिलेसम्म रहने? अब हाम्रो सङ्घीयता भन्यो, अब सङ्घीयता लागू भइसकेपछि पनि अझै सङ्क्रमणकालमा छौँ।
अब यस्तो छ, सङ्घीयता यस्तो छ, सङ्घीयता लागू भए पनि जुन वैमनस्यता छ नि राज्य सत्ता, अब हेर्नुहोस् न यो देशमा कस्तो विडम्बना भने त्यो तीनजना बाहुनले यो देश चलाइरहेछ। पालै पिलो 6-6 महिना गर्दै यो म्युजिकल चेयरको रूपमा चलिरहेछ। यो त एउटा फुलबारी हो। अनि त्यसले गर्दाखेरि सबैको प्रतित्व, सबैको अपनत्व हुन्छ। स्थानीय सरकारले प्रदेश सरकारले पावर दिएर गभर्न गर्ने पावर राख्नुपर्छ। आज स्थानीय सरकारको अनुगमन गर्ने आफै रोड बनाउँछन्, आफै अनुगमन गर्छन्, आफै धामी आफै बोक्सी भयो जस्तो हो। अनि त्यो अवस्था छ। यसमा गभर्न गर्ने प्रदेश सरकारले गभर्न गर्थ्यो स्थानीय सरकारलाई, त्यो मोनिटरिङ गर्ने एउटा चेन अफ कमान्ड बनाउँथ्यो। त्यो नबनाएर यो भुमरीतिर लगाएको छ, अग्निकाण्ड गरेको छ, बालुवाटार काण्ड गरेको छ, काण्डै काण्ड, टी स्टेट काण्ड गरेको छ। अनि यो काण्डमा व्यस्त हुने, अनि यो सँगै अनि केही भयो कि केही भयो भने प्रदेश सरकार खारिज गर्नुपर्छ। सबैलाई सजिलो भएको छ क्या प्रदेश सरकार, सबैलाई सजिलो प्रदेश सरकार खारिज, बुझ्नु सुन्नु केही छैन, उसको मर्म बुझ्नु छैन, भावना बुझ्नु छैन, अनि त्यस्तै प्रदेश सरकार खारिज गर्नुपर्छ भन्ने भनेको छ। प्रदेश घाँडो, प्रदेश सरकारलाई पावर दिएपछि प्रदेश सरकारले पर्फर्मेन्स देखाउने हो नि त। पावरमै आएको छैन प्रदेश सरकार। प्रदेश एउटा सेरोमोनियल राखिदिएर मात्रै हुँदैन नि त, त्यसलाई अधिकार दिनु पर्यो, अधिकार सम्पन्न अनि काम गर्न सक्छ कि सक्दैन, गर्दैन। यो एउटा काले आयो गोरो जान्छ, गोरो आउँछ गोरे गयो, अर्को आउँछ भन्ने हो।
नमस्कार दर्शकवृन्द, आज हामी फेरि पनि भलाकुसारीको नयाँ एपिसोड लिएर आइसकेका छौँ र आजको यस नयाँ एपिसोडमा हामीले गेस्टको रूपमा राकेश रोशन यादवजीलाई निम्ताएका छौँ। Welcome छ सर।
नमस्ते,
अब आजको कार्यक्रम मैले राकेश रोशनजीलाई welcome गरिसकेको छु। अब सरले आफ्नो फर्मल इन्ट्रोडक्सन दिएर कार्यक्रमलाई फर्मल स्टार्ट गरौँ सर।
म राकेश रोशन यादव, म चाहिँ जसपा नेपालको जिल्ला प्रवक्ताको रूपमा अहिले छु। म राजनीतिक रूपमा विभिन्न सामाजिक संस्थाहरूमा इन्भल्भ भएको छु र मेरो घर चाहिँ विराटनगर 13।
सो दर्शकवृन्द, अब आज हामीले चाहिँ गेस्टको रूपमा राकेश रोशन यादवज्यूलाई निम्ताइसकेका छौँ। उहाँ युवा हुनुहुन्छ, उहाँ जोसिलो हुनुहुन्छ, जागरिलो हुनुहुन्छ, हामी देख्न सक्छौँ र राजनीतिक रूपले पनि उहाँ सक्रिय हुनुहुन्छ र सामाजिक विभिन्न सामाजिक सङ्घ संस्थामा उहाँको सक्रिय आबद्धता पनि रहेको छ र सामाजिक अभियन्ताको रूपमा पनि उहाँ क्रियाशील हुनुहुन्छ। र त्यति मात्र नभइकन आज हामीले उहाँलाई निम्ताउनु पर्ने विभिन्न पाटोहरू त छँदैछन्, त्यसमध्ये पनि उहाँ एउटा शैक्षिक संस्थामा पनि उहाँको इन्भल्भमेन्ट रहेको छ। ज्ञानोदय विद्यानिकेतन जुन पोखरियामा अवस्थित छ, त्यहाँ पनि उहाँ एउटा शिक्षा प्रदान गर्ने उद्देश्यका साथ उहाँ त्यस विद्यालयमा उहाँको इन्भल्भमेन्ट रहेको छ। हामी यी समग्र विषयमा रहेर चाहिँ हामी आज कुराकानी गर्नेछौँ। राकेश रोशनजी, अब हामी कार्यक्रम, किनभने हाम्रो इन्फर्मल टक सो हो, त्यस हिसाबले अब अलिकति तपाईँको बाल्यकाल जाउँ न, अब चाहिँ तपाईँको जन्म कहाँ भयो होइन, हामी विराटनगरमा बसेर कुरा गरिरहेको छौँ, त्यस हिसाबले अलिकति आफ्नो चाइल्डहुड मेमोरिजलाई अलिकति सम्झिनुहोस् न।
पक्कै पनि महेश सर, एउटा मेरो लागि पुरानो दिन बाल्यकाल सम्झिनु पर्दा म चाहिँ मेरो पहाड घर भन्नुपर्दा चाहिँ धनुषा हो।
ए हजुर, हो हो
मान्छे पहाड घर भन्छन्, म पनि पहाड घरै भन्छु। म धनुषामा जन्मेको, शहीद नगर नगरपालिका मेरो पुरानो अहिलेको नगरपालिका हो।
हजुर।
तत्कालीन बिसरगोरा गाविस थियो, अहिले त्यो गाउँ नगरपालिका पर्छ। मेरो जन्म चाहिँ त्यहीँ भएको हो र म 4 दाजुभाइ दिदीबहिनी होइन, म जेठो भएकोले अलिकति जिम्मेवारी पनि बोध गर्दै बुवाको जागिरको सिलसिलामा हामी विराटनगरतिर आएका हौँ।
ए
अनि यहाँ हामीले विराटनगरमा चाहिँ योभन्दा पहिले चाहिँ पूर्व जन्मिँदा मेरो मुवा भए पनि मेरो चाहिँ मोरङ जिल्लाको धनपाल थान कर्सिया बजार भन्ने ठाउँमा मेरो बाल्यकाल, म 10 वर्षको उमेरमा हुँदा यहाँ आयो। अनि हाम्रो घर त्यहाँ खर्सियामा पनि मेरो बाल्यकालको समयहरू व्यतीत भएको छ। र त्यसपछि विराटनगरमा 2060 सालमा चाहिँ हामी विराटनगरवासीको रूपमा चाहिँ यहाँ आएर विभिन्न अध्ययनका कुराहरू खर्सियामा पनि गऱ्यो। त्यसपछि विराटनगर आएर अध्ययन चाहिँ यहीँ सकियो। म चाहिँ अध्ययन गर्दाखेरि त्यसपछि म धरान पनि, धरान इन्जिनियरिङ क्याम्पसमा, मेरो सेक्टर चाहिँ इन्जिनियरिङ सेक्टर हो, तर म राजनीतिक रूप र सामाजिक रूपमा अहिले सक्रिय रूपमा मेरो क्षेत्र चाहिँ यो भएको छ।
ठिक छ, म यो राजनीतिक पाटोमै आउन चाहन्छु, किनभने नेपालमा राजनीतिको चर्चा त बेजोड हुने गर्छ। तपाईँ उमेरको हिसाबले निकै युवा हुनुहुन्छ। अब नेपालमा अहिले वर्तमान राजनीति परिस्थितिको कुरा गर्ने हो भने चाहिँ युवाहरूमा त्यति राजनीतिको मोह त्यति देखिँदैन, लगाव देखिँदैन भनौँ न, एउटा वितृष्णा जस्तो देखिन्छ। अनि अलिकति हाम्रो राजनीतिक मुख्य पार्टीहरू, मेन पार्टीहरूको लिडरसिपको कुरा गर्ने हो भनेदेखि हाम्रो अगुवा नेताहरू अब उमेरको हिसाबले निकै पाको हरेक पार्टीमा त्यो देखिन्छ र अहिले त्यही कुराहरू पनि आइराखेका छ नि त। अब अलिकति नेतृत्व परिवर्तन गर्नुपर्छ या युवाले यसरी नेतृत्व गर्नुपर्छ भन्ने कुराहरू पनि छ। तपाईँलाई चाहिँ के कुराले यस्तो डोर्याएर तपाईँ यति सानै उमेरदेखि अथवा भनौँ न कलिलो उमेरदेखि नै तपाईँलाई राजनीति गर्नुपर्छ अथवा राजनीतिक कर्ममा लाग्नुपर्छ भन्ने कुरा के कुराले चाहिँ तपाईँलाई
यस्तो हो? म पक्कै पनि अब इतिहासको कुरा गर्दै जाँदाखेरि अब इतिहासमै जानुपर्छ। म चाहिँ इन्जिनियरिङ सेक्टरको विद्यार्थी, धरानमा अध्ययन गर्दै गर्दाखेरि धरानमा चाहिँ के हुन्थ्यो भने अब त्यतिखेर तात्कालीन त्यहाँ तराई मूलका हामी 60% विद्यार्थीहरू पढ्थ्यौँ त्यहाँ धरान इन्जिनियरिङ क्याम्पसमा।
हजुर।
तराईमा अलिकति यो इन्जिनियरिङ सेक्टर र मेडिकल सेक्टरमा अलिकति बढी इन्ट्रेस्ट भएको, अनि त्यसले धरानमा आन्दोलनको क्रममा विद्यार्थी राजनीतिबाट मैले सुरु गरेँ हो। त्यहाँ आन्दोलनको क्रममा अब लडाइँ हुने, प्रत्येक झगडा हुने, लडाइँ हुने, निषेध हुने, कुटपिट हुने, त्यो गर्दै गर्दाखेरि म एउटा अब त्यही अन्तर्गत म विद्यार्थी राजनीतिमा इन्भल्भ भएँ त्यहाँ। त्यसपछि यहाँ 72 सालमा मधेस आन्दोलन भयो। म पहिला पनि म विद्यार्थी राजनीतिमा सक्रिय रूपमा काम गरिरहेको थिएँ, विद्यार्थीको हकहितको लागि, आफ्नो अधिकारका लागि कुराहरू। त्यसपछि मधेस आन्दोलनमा म सक्रिय रूपमा म इन्भल्भ भएँ। 72 सालको मधेस आन्दोलन, 63 सालमा पनि म मधेस आन्दोलन, 64 सालमा हुँदा पनि म त्यहाँ नजिकबाट चाहिँ म सक्रिय रूपमा चाहिँ सक्रिय भइनँ। मेरो चोकमा त्यहाँ हुने भएकोले घर अगाडि म चाहिँ त्यहाँ लाग्थेँ, देख्थेँ, नजिकबाट निहाल्ने मौका पाएँ।
नजिकबाट निहाल्ने मौका पाउनु,
मेरो पढाइको सिलसिलामा मैले चाहिँ आफ्नो पढाइ डिस्टर्ब गर्नु गरिनँ। त्यसपछि म एउटा जिम्मेवार, म आफै गार्जियनसिपमा भइसकेपछि म व्यवसायी पनि थिएँ। म मेरो कन्सल्टेन्सी र होस्टेल सञ्चालक थिएँ। त्यतिखेर म सक्षम थिएँ, डिपेन्डेन्ट थिएँ। अनि म चाहिँ मधेस आन्दोलनमा सक्रिय भएँ र यो देशमा उत्पीडित समुदाय, अब राष्ट्रिय राजनीतिको कुरा तपाईँले निकाल्नुभयो, अब हामी चाहिँ उत्पीडित समुदायमा पर्छौँ, हामी सीमाङ्कृत समुदायमा पर्छौँ। राज्यले जुन आदिवासी जनजाति, मधेसी, मुस्लिम लगायत दलितहरूलाई लगायतको उपेक्षित, हामी उपेक्षित वर्गमा पर्छौँ र त्यस क्रममा मधेस आन्दोलन भयो र मधेस आन्दोलनमा सक्रिय भूमिका म निर्वाह गरेँ। म कुनै पार्टीको ब्यानर नबोकिकनै त्यतिखेर म सक्रिय रूपमा आफ्नो आन्दोलनमा सक्रिय भएँ। मलाई साथीहरूले पछि नेताहरूले कतिले मलाई आरोप पनि लगायो, त भिजिलान्ते हो भन्नेसम्म पनि भने। म जेल पनि परेँ, म थुना पनि परेँ, घाइते पनि भएँ, म 4 महिना बेड रेस्टमा पनि परेँ लगायतका मैले विभिन्न त्यो गर्दै जाँदाखेरि होइन मैले पनि अब अनि के मलाई प्रहरी कार्यालयमा जाँदा के भन्यो भने म पहिलो दिन पक्राउ पर्दा तपाईँको हैसियत के भन्ने सोध्यो क्या मलाई।
ओके,
प्रहरीमा यो हुँदो रहेछ, राजनीतिक बन्दी भएपछि परिचय के हिसाबले तपाईँ आउनुभयो?
तपाईँको परिचय के हिसाबले तपाईँ
होइन, म त सामान्य मधेसी जनता र मधेस आन्दोलन हुँदैछ, मेरो पनि सक्रियता हुनुपर्छ, यो हाम्रै लागि भएको हो भन्ने हिसाबले मैले त्यहाँ आफ्नो कुरा राखेँ। होइन, तपाईँको हैसियत चाहिन्छ भन्ने कुरा गर्दाखेरि हैसियत भएकालाई अर्को व्यवहार र हैसियत नभएकाहरूलाई अर्को व्यवहार गर्ने हुँदाखेरि म चाहिँ सक्रिय होइन, म पनि पार्टीगत एउटा पार्टी चाहिँ पक्रिनुपर्छ, लाग्नुपर्छ भन्ने हिसाबले मैले चाहिँ एउटा पार्टीको ब्यानर पक्रेर म यहाँ विद्यार्थी राजनीति हुँदै, विद्यार्थीको जिल्ला अध्यक्ष हुँदै म पार्टीको राजनीतिमा सक्रिय भएँ।
पार्टीको राजनीतिमा प्रवेश जुन गर्नुभयो, कुन पार्टीलाई समात्नुभयो?
म जनता समाजवादी पार्टी नेपाल, तत्कालीन चाहिँ सङ्घीय समाजवादी फोरम र पछि जनता समाजवादी पार्टी नेपाल भयो, त्यही पार्टीमा म चाहिँ लागेँ।
अब ठिक छ, तपाईँ एकदम युवा हुनुहुन्छ है, त्यसैले मैले खास राजनीतिको धेरै कुरा चाहिँ कोट्याउने गर्दिनँ, हाम्रो यो भलाकुसारीमा हामी गर्दैनौँ।
तर तपाईँ युवा हुनुहुन्छ, तपाईँ एउटा स्टिल अब समाजले, अब हाम्रो ठाउँ परिवेशले अथवा राष्ट्रले आशा गर्ने ठाउँ धेरै छ, किनभने गर्नु धेरै छ नि त। त्यसैले मैले तपाईँलाई चाहिँ केही कुराहरू सोध्ने मैले चाहिँ जमर्को गर्दैछु। अहिले वर्तमानको जसपा जनता समाजवादी पार्टीमा तपाईँले एउटा सदस्यता लिनुभयो, तपाईँको त्यहाँ एउटा प्रवेश भयो। तर अघि तपाईँले त एउटा दृष्टान्त भन्नुभयो, प्रहरी प्रशासनले जुन गर्ने व्यवहार, दुई किसिमको व्यवहार देखेपछि कुनै एउटा पार्टी समात्नुपर्छ भन्ने त्यतिखेरको तपाईँको निर्णय थियो। म तपाईँलाई के सोध्दैछु भने हरेक पार्टीको आफ्नो आफ्नो केही घोषणापत्र उहाँहरूको हुन्छ, म्यान्डेट हुन्छ। त तपाईँले अब यत्रो समय राजनीतिमा एउटा सक्रिय राजनीति बिताइरहँदा तपाईँको पार्टीले आफ्नो जुन घोषणापत्रमा गरेको घोषणाहरू छ त्यो अनुसार नै हिँडिरहेको छ भन्ने तपाईँलाई लाग्छ?
पक्कै पनि म सर यस्तो छ, म नेपालको राजनीतिक परिवेशको कुरा गर्दाखेरि अहिलेको परिवेश पक्कै पनि अहिले व्यवहार र भन्छ नि गर्ने भनाइ र गराइमा अलिक भिन्नता छ, तर अरूभन्दा राम्रो जनता समाजवादी पार्टी नेपाल ले राम्रो गरिरहेछ।
भनाइ र गराइ,
हामी आफ्नो लयमै हाम्रो संहिताको जननी जनता समाजवादी पार्टी नेपाल हो। संहिताका पिता भनेर हाम्रो उपेन्द्र यादवलाई उहाँले नै जन्म दिनुभएको संहिता यो देशमा चाहिँ उहाँकै नेतृत्वमा आएको हो। र हाम्रो अहिलेको एजेन्डामा हामी अहिले अडिग छौँ, हामी गरिरहेछौँ र संहिता पहिचानको पक्षधरको रूपमा हामी अगाडि बढिरहेछौँ। र पहिचान मधेस प्रदेश जस्तो ठाउँलाई मधेस प्रदेश नामाकरण गर्नमा पनि हामी सफल भयौँ भन्दाखेरि समग्रमा त नहोला, तर केही मात्रामा हामी अरूभन्दा फरक छौँ। हामी जनताको म्यान्डेट लिएका म्यान्डेट, हामी नेतृत्वमा आउनुपर्ने, अहिले हामी नेतृत्वमा पनि सम्पूर्ण राष्ट्रको नेतृत्व गर्न पाएका छैनौँ, तर आगामी दिनमा गर्ने अवसर मिल्ला। अवश्य पनि मधेसी जनजाति आदिवासी जनजातिले चाहिँ अवसर पाउँछ भन्ने हामी लागेका छौँ र पाउँछौँ। त्यसपछि अरू हुन्छ। समग्रमा तपाईँले 63 सालभन्दा पहिलेको आदिवासी जनजाति र मधेसीको अवस्था र अहिलेको मधेसी र आदिवासी जनजातिको अवस्थामा तपाईँले पनि भिन्नता पाउनुभयो होला। हामीले पाएकै छौँ, हामीले त गर्दै आइरहेका छौँ, हजुरले पनि पाउनुभयो होला भन्ने मलाई लाग्छ।
हजुर, डेफिनेटली चेन्जेस त आएको छ, चेन्जेस नभएको त होइन, तर पनि बेला बेलामा स्टिल हाम्रो नेतृत्व पङ्क्तिलाई, विशेष गरी सबै पार्टीको कुरा गर्दैछु, नेतृत्व पङ्क्तिलाई चाहिँ यसो बेला बेलामा आरोप लाग्ने गर्छ कि जस्तै अहिले हाम्रो चाहिँ यो मधेसवादी हाम्रो दलहरूलाई पनि बेला बेलामा ठाउँमा पुगिसकेपछि अथवा एउटा एउटा मन्त्रालय सम्हालिसकेपछि, पावरमा आइसकेपछि त्यो जुन मूल मन्त्र छ नि, अघि तपाईँले एउटा आन्दोलनको कुरा गर्नुभयो नि होइन, जुन माग लिएर तपाईँले सायद केही कुटाइ पनि खानुभयो होला होइन, अघि तपाईँले थुनामा परे पनि भन्नुभयो, यस्ता चाहिँ अब थुप्रै घटना परिघटनाहरू हुन्छन् नि, त्यसलाई चाहिँ बिर्सेको भन्ने पनि आरोप बेला बेलामा लाग्ने गर्छ कि?
होइन, यस्तो छ महेश सर, हजुरले भनेको कुरा एकदम मैले त्यसलाई नकार्न चाहिँ सक्दिनँ। तर के हुँदो रहेछ भने राज्यको संरचना जुन छ नि, राज्यको संरचना यो तपाईँले गर्न चाहँदा चाहँदै त्यो कुर्सीलाई चाहिँ म चाहिँ अलिकति त्यसलाई भनौँ न मोन्स्टरकै कुर्सी भन्छु म त्यसलाई चाहिँ, राक्षसी कुर्सी हो त्यो। त्यो त्यहाँ बसे त्यहाँ ठाउँमा गइसकेपछि यो राज्य कस्तो संरचना छ भने राज्यले चाहिँ अब हामी बुझ्न नसकेको कुरा अब जनताहरूले प्रश्न गर्छन्, यो गर्ने नै कुरो हो। तर के हो भने तपाईँ हामीले यो कुरा बुझ्न सक्नुपर्छ, राज्यको जुन संयन्त्र छ त्यो अहिले खस आर्यको हातमा छ र उहाँहरूको जुन संयन्त्र छ ब्युरोक्रेसी पनि उहाँहरूको हातमा छ। मन्त्री जतिसुकै जाँदा पनि उनीहरूले मन्त्रीलाई कतिको टेर्छन्, जो जो मन्त्री भएर आउनुभएको छ उहाँहरूले पक्कै पनि आफ्ना पीडाहरू भन्नुहुन्छ। त्यो ब्युरोक्रेसीको पुरै चङ्गुलमा छ हाम्रो राज्य, हाम्रो देश ब्युरोक्रेसीले चलाइरहेछ। यो मन्त्री सन्त्री यो भनेको तपसिलका कुराहरू भन्दा देखिने कुरा मात्रै हो। देखिने कुर्सीमा चाहिँ त्यो मन्त्रीजी बस्नुहुन्छ जुनसुकै, तर अहिले पनि यो देशको बागडोर खस आर्यको हातमा छ। प्रधानमन्त्रीले यसलाई चलाउनुहुन्छ र ब्युरोक्रेट्स उहाँहरूकै हातमा हुन्छ। उहाँहरूले नचाउने हो क्या, कठपुतली हो। तर के भने अब पार्टी सञ्चालन गरेपछि, राजनीति गरेपछि सरकारमा जानै पर्यो, नगई हुँदैन। किन विद्यार्थीले पढेपछि एक्जाम एपियर गर्नुपर्छ, विद्यार्थी एउटा रिजल्ट एसई म पढ्छु पढ्छु एसई चाहिँ दिन्न भन्न पाइएन, किनभने सरकारमा गइसकेपछि सत्ताका कुराहरू हुन्छन्, पार्टी सञ्चालनका कुराहरू हुन्छन्। त्यो म चाहिँ जान्छु र म बैरागी हुन्छु भनेर हुँदैन कि म राजनीति गर्छु तर म बैरागी भएर गर्छु भनेर हुँदैन। राजनीति गरेपछि सरकारको नेतृत्व पनि गर्न सक्नुपर्छ, हरेक परिस्थितिलाई सँग जुझ्ने क्षमता चाहिँ बिल्डअप गर्न सक्नुपर्छ भन्ने मलाई लाग्छ। र बिस्तारै पहिलाभन्दा अलिकति सामान्य भएको छ, बिस्तारै पहिलाभन्दा धेरै परिवर्तनहरू आएका छन्। ब्युरोक्रेट्समा आदिवासी जनजाति मधेसीका छोराहरू पनि पुगेका छन्। बिस्तारै परिवर्तन चाहिँ हुँदैछ। हामी पनि ब्युरोक्रेट्समा चाहिँ गइरहेका छौँ भन्ने मलाई लाग्छ।
बडा राम्रो, हाम्रो भलाकुसारी एकदम राम्रोसँग अगाडि बढिरहेछ। म अलिअलि एक्साइटेड पनि हुँदैछु। अब म हाम्रो आजको गेस्ट राकेश रोशनजीलाई अझै थप एक स्टेप अगाडिबाट सोध्छु, झन्झट नमानिकन एन्सर दिनु होला है। तपाईँले अघि मधेस प्रदेशको पनि कुरा गर्नुभयो, एउटा उपलब्धिको रूपमा हामीले 2 नम्बर प्रदेशलाई नामाङ्कनको हिसाबले चाहिँ मधेस प्रदेश राख्न पनि हामी सफल भइयो पनि भन्नुभयो। ठिक छ, त्यो एक किसिमको सफलतै हो। अहिले मलाई लाग्छ पहिचानवादीहरूको 1 नम्बर प्रदेशमा त्यही लफडा अहिले भइराखेको छ होइन, के नामको हिसाबले।
त्यो लफडा नभनौँ, त्यसलाई आन्दोलन हो होइन, एकदम यो आन्दोलन हो। जुन यहाँका बहुसङ्ख्यक जनताहरूको माग हो, त्यो आन्दोलन भइरहेछ र आन्दोलनमा हामी पनि सँगसँगै छौँ। मधेसी जनजाति, आदिवासी जनजाति चाहिँ हामी एक हौँ, एकै भएर हिँड्नुपर्छ, हामी पीडित हौँ भनेर हामी अगाडि बढिरहेछौँ। र अवश्य पनि हामी यो प्रदेश नम्बर 1 मा पनि हामीले चाहिँ यो प्रदेशलाई चाहिँ नामाकरण, पुनः नामाकरण चाहिँ गर्नेछौँ भन्ने मलाई लाग्छ। हामी विश्वस्त।
ए, तपाईँ त्यसमा पनि लागिरहेको ठिक छ, एउटा मधेस प्रदेशको नामाङ्कन भयो, अब त्यो एक किसिमले त्यसलाई उपलब्धिकै रूपमा राखौँ।
हामी लागेका छौँ।
अब त्यस पछाडिको अर्को स्टेप चाहिँ के त? अब हामीले मधेस प्रदेशलाई चाहिँ अब 7वटा प्रदेशमध्येकै उत्कृष्ट प्रदेश बनाउनु पर्छ भनेर अब हामी दोस्रो तेस्रो स्टेपतिर हामी लाग्ने कि नलाग्ने?
होइन, लाग्नुपर्छ पक्कै पनि।
कि त्यसलाई उपलब्धिकै रूपमा लिएर बसिरहने कि?
अहिले कस्तो छ भने महेश सर, आजको अवस्था कस्तो छ भने यो देशको सङ्क्रमण कालमा छौँ हामी। यो देशमा अलिकति बोल्ने, आवाज उठाउने मान्छेहरूलाई थुन्ने प्रक्रिया जारी छ। लोकतन्त्र डेमोक्रेसीमा बोल्न पाइन्छ नि त, बोल्न पाइन्छ।
हो।
तर कस्तो छ भने यो राज्यमा हामीले देखेको सपना हो, यो आदिवासी जनजाति मधेसी मुस्लिमले देखेको सपना हो सङ्घीयता। सङ्घीयता नै धरापमा छ, यो प्रदेश चाहिँदैन। र कस्तो भयो भने विडम्बना, जसले चाहिँ प्रदेश हुनु हुँदैन, सङ्घीयता हुनु हुँदैन, सङ्घीयता राखेको हिमायती नभएर उहाँहरू चाहिँ विरोधीहरूले चाहिँ को नेतृत्वमा सङ्घीयता गयो कि। केपी ओली चाहिँ सङ्घीयता त बैलगाडामा को जस्तो हो, बैलगाडाको कुरा संज्ञा दिनुहुन्थ्यो, उहाँहरूले नेतृत्व गर्नुभयो क्या। यो विडम्बना हो, सङ्घीयताको लागि बडा विडम्बना। उहाँहरूको नेतृत्वमा सङ्घीयता चाहिँ गइरहेछ। अहिले चाहिँ कस्तो धरापमा छ भने यो राज्यको अवस्था, यो देशको अवस्था कस्तो छ भने सङ्क्रमणकालीन अवस्थामा छौँ हामी। यो सङ्घीयता चाहिँ जोगाउनुपर्छ। सर्वप्रथम उपलब्धि आएको छ। यो सङ्घीयतामा चाहिँ सबैजना आदिवासी जनजाति, मधेसी, मुस्लिम, उत्पीडित समुदायले पनि नेतृत्व पाउँछ। यहाँ राजेन्द्र राई मुख्यमन्त्री हुनुभयो, यहाँ तपाईँको पहिलो मुख्यमन्त्री हाम्रो शेरधन राई हुनुभयो।
शेरधन राई।
भनेपछि त यो देशको नेतृत्व आदिवासी जनजातिले गर्ने अवसर आइरहेछ भन्ने हो नि त। मधेस प्रदेशमा लालबाबु राउतले गर्नुभयो, सरोज यादवले गर्नुभयो। अनि अब आदिवासी जनजाति उत्पीडितहरूको हातमा सत्ता आइरहेछ, त्यो चाहिँ आदिवासी जनजातिले नेतृत्व गरेको, मधेसीले नेतृत्व गरेको चाहिँ राज्य सत्तालाई चाहिँ अब त्यो अपच भएको हो। उहाँलाई पचिरहेको छैन। राज्य सत्ता जुन नेतृत्व गर्ने यो देशमा अहिले बाहुनवादी भनौँ न खसारेले जुन नेतृत्व गरिरहनु भएको छ, उहाँहरूलाई अपच भएको हो। अनि उहाँहरूलाई होइन सङ्घीयता चाहिँ खारेज गर्नुपर्छ, यो प्रदेश हुनु हुँदैन, यो प्रदेश चाहिँ ठिक होइन, यो भार भयो भन्ने उहाँहरूले यसलाई चाहिँ त्यसरी व्याख्या गर्नु भइरहेछ। पहिला चाहिँ सङ्घीयता चाहिँ जोगाउनुपर्छ भन्ने मलाई लाग्छ, त्यसपछि अरू कुराहरूमा चाहिँ ध्यान दिनुपर्छ। अहिले कस्तो छ भने यो सङ्घीयता अल्प भनौँ न, यो भनौँ आधा सङ्घीयता मात्रै आए जस्तो भयो। सङ्घीयता चाहिँ आयो तर शक्तिमा चाहिँ छैन कि।
ए हो।
सङ्घीयतामा तपाईँले सबै पावर, पुलिस प्रशासन, प्रहरी, सेना, त्यसपछि तपाईँलाई के भन्छ भने ब्युरोक्रेसी, कर्मचारी तन्त्र सबै प्रदेश सरकार अन्तर्गत हुनुपर्ने, तर अहिले सबै थोक सङ्घीय सरकारको हातमा छ। अनि त्यो सङ्घीयतालाई चाहिँ उनीहरूले चाहिँ होइन अलिअलि थोपा थोपा चाहिँ पावर दिने, त्यसपछि आफूमा कन्ट्रोल राखेको छ। केन्द्र शासितै छौँ अहिले पनि हामी, नामको लागि सङ्घीयता छ तर हामी केन्द्र शासितै छौँ क्या अहिले पनि।
ए।
त्यो कुराहरू चाहिँ अब राज्य सत्ताले अब डराउँछन्, प्रदेश स्वायत्त भयो भने भोलि हाम्रो पावर नचल्ला, हामी अल्पमतमा पर्छौँ भन्ने उहाँहरूलाई डर चाहिँ छ भन्ने हो।
तर त्यो सम्भावना पनि त रहन्छ नि, होइन र?
होइन, यस्तो छ, अब यस्तो छ नि, जनताको लागि हो नि त सङ्घीयता, कसको लागि, लोकतन्त्र कसको लागि? जनतै खुसी भएन भने जनताकै हातमा जाने, भोलि जनताले लगेर यो प्रदेश काटेर अरूतिर त मिसाउने होइन। कानुनले बाँध्नुपर्छ कि, कानुनले बाँध्ने हो, कानुनले बाँध्नुपर्छ। यो सुशासित हुनुपर्छ, सुशासनमा हुनुपर्छ। तर के हो भने अधिकार त दिनु पर्यो नि त, संविधानले भनेका अधिकारहरू त दिनु पर्यो भन्ने हो कि। नेपालको संविधानमा सिडिओको कहीँ व्याख्या गरेका छैन। जिल्ला प्रशासक जुन अधिकारी हुनुहुन्छ, जिल्ला प्रशासनको अधिकारी प्रमुख सिडिओ, प्रमुख जिल्ला अधिकारीको कोही व्याख्या छैन। तर हामी बिना संविधानलाई ओभरटेक गरेर हामी चलाइरहेका छौँ, गरिरहेका छौँ। यो चाहिँ सङ्घीयतामाथि चाहिँ प्रहार हो कि।
अब जस्तो तपाईँले राजनीति अहिले पनि सङ्क्रमणकालीन अवस्थामै छ भन्नुभयो, यो सङ्क्रमणकाल कहिलेसम्म रहने?
अब
हाम्रो सङ्घीयता भन्यो, अब सङ्घीयता लागू भइसकेपछि पनि अझै सङ्क्रमणकालमा
सङ्घीयता यस्तो छ, सङ्घीयता लागू भए पनि जुन वैमनस्यता छ नि राज्य सत्ता, अब हेर्नुहोस् न यो देशमा कस्तो विडम्बना छ भने त्यो 3 जना बाहुनले यो देश चलाइरहेछ, पालै पिलो 6-6 महिना गर्दै यो म्युजिकल चेयरको रूपमा चलिरहेछ। जबसम्म उहाँहरूले आफूमा परिवर्तन ल्याउनुहुन्न, जबसम्म यो देशको बहुसङ्ख्यक जनसङ्ख्या आदिवासी जनजाति मुस्लिम, हामी बहुसङ्ख्यक छौँ नि त, यो देशको 2/3 हामी छौँ र यो 2/3 हामी हुँदाखेरि यो उत्पीडित समुदायलाई बाइपास गरेर उहाँहरूले चाहिँ एकल नस्लीय चरित्र देखाएर यो राज्य सञ्चालन गरिरहनु भएको छ। जबसम्म उहाँहरूमा अलिक केही न केही हामीले आफ्नो शक्ति प्रदर्शन गरेनौँ, हामीले उहाँहरूलाई परिवर्तन गर्न सकेनौँ। मधेसी जनताले एकचोटि आन्दोलन गर्यो, अब आदिवासी जनजातिसँगै मिलेर गर्नुपर्छ भन्ने अब हाम्रो माननीय अध्यक्ष श्री उपेन्द्र यादवले चाहिँ त्यो बिडा उठाउनु भएको छ र सबैलाई एकजुट पारेर अगाडि बढ्नुपर्छ भन्ने उहाँको मान्यता। र हामी अहिले पनि प्रदेश नम्बर 1 मा आजको डेटमा अब अरूले भन्दा कोशी प्रदेश, तर हाम्रो लागि चाहिँ अहिले पनि प्रदेश नम्बर 1 मा चाहिँ हामी अहिले पनि सङ्घर्षरत छौँ र त्यो उहाँले देख्नुभएको अब अहिले अस्ति पनि तपाईँहरूले देख्नुहोला 2 गतेको जुलुस र्याली, त्यसमा हामी सबै समुदाय मिलेर अगाडि बढिरह, सबै उत्पीडित समुदायहरू मिलेर अहिले सङ्घर्षरत छौँ हामी। प्रदेश 1 को नामाकरण चाहिँ परिवर्तन हुनुपर्छ भन्ने पक्षमा हामी छौँ अहिले पनि। र यो संहिता भने नि मैले तपाईँलाई, संहिता अहिले भर्खर जन्मेको हो, संहिता जन्मेको 7-8 वर्ष भएको छ र यसलाई चाहिँ पूर्णकालीन अलिकति पोषण, अब अहिले यो बाल्यकाल बाल्य अवस्थामै छ, यसलाई अलिकति अब अझै हामीले पोषण गरेर अगाडि बढाउनु पर्ने हुन्छ, यसलाई संरक्षण गर्नुपर्छ, यसलाई जोगाउनुपर्छ र अगाडि बढाउनुपर्छ भन्ने मलाई लाग्छ।
ब्युरोक्रेसीको पनि कुरा गर्नुभयो, जस्तो एउटा नेतृत्व पङ्क्तिमा एउटा जिम्मेवारी वहन गर्दै गर्दाखेरि कर्मचारी तन्त्रले पनि हामीलाई अलिक दुःख दिन्छ, नट्याउने प्रवृत्ति पनि छ भन्नुभयो। त्यसको कारण तपाईँलाई यस्तो लाग्दैन कहिलेकाहीँ चाहिँ हाम्रो गभर्मेन्टको जुन फर्मेसन जुन सिस्टम छ अलिकति टेम्पोररी नेचरको छ? किनभने अघि भन्नुभयो नि तपाईँले 3 जना बाहुनहरूले पालै पालो चाहिँ शासन चलाउँछन् भन्ने, 5 वर्षको एउटा म्यान्डेट लिएर चाहिँ जनताले खास एउटा इलेक्सनमा हामीले पठाएको हुन्छ, तर त्यो एक महिना 6 महिना 1 वर्षमा उनीहरू आफै हिसाबले चेन्ज हुन्छन्। त्यो भइसकेपछि अब त कर्मचारीले पनि त के के हिसाबले टेर्ने, किनभने अब 1 महिनापछि त्यो प्रधानमन्त्री नै ऊ रहन्छ कि रहँदैन भन्ने कुरा थाहा हुँदैन, अथवा कुनै मन्त्रालय जिम्मेवारी वहन गर्दै गरेको मन्त्री अब 6 महिनापछि ऊ मन्त्री हुने हो नहुने, मन्त्रीलाई आफै डर हुन्छ कि त्यो किसिमको एउटा त्यो नेचर जुन छ त्यसले गर्दाखेरि पनि त्यो कर्मचारीले त्यो एउटा नटेर्ने अथवा कर्मचारी तन्त्र हाबी हुने एउटा रिजन त्यो हो कि त्यसैले गर्दाखेरि अहिले चाहिँ त्यो प्रत्यक्ष निर्वाचन प्रणालीबाट अब हामीले प्रधानमन्त्री छान्नुपर्छ भन्ने पनि एउटा किसिमको त्यो डिमान्ड अनि यो युथहरूमा, यङ्स्टरहरूमा चाहिँ विशेष गरी त्यो किसिमले चाहिँ जानुपर्छ भन्ने पनि छ नि। र अहिलेको थोरै यो सिस्टमलाई चाहिँ थोरै सङ्घीयता त सङ्घीयता नै, तर किनभने यसो गर्दाखेरि चाहिँ अब मिलिजुली सरकार जुन तपाईँले अघि कम्प्लेन त गरिसक्नु भएको छ, उनीहरू आफ्नो हिसाबले चाहिँ अब गभर्मेन्टको फर्मेसन गर्ने, अब कहिले उसको पालो कहिले उसको पालो, त्यो गर्न त पठाएको होइन जनताले। त्यसले गर्दाखेरि बरु एउटा प्रत्यक्ष निर्वाचन प्रणालीबाट एउटालाई जसरी हामीले अमेरिकाको इक्जाम्पल लिने गर्छौँ होइन, त्यो जसरी प्रेसिडेन्सियल क्याम्पेन त्यहाँ चल्छ, अब 5 वर्षको लागि उसलाई फिक्स गरिदिइसकेपछि त उसले आफ्नो भिजन पनि इम्प्लिमेन्ट गर्न पाउने भयो र उसको भिजन अनुसार, एउटा व्यक्तिको भिजन अनुसार चाहिँ देश चल्ने भयो नि त। त्यसो गरिसकेपछि त जुनै पनि कर्मचारी तन्त्र उसको अन्डरमा बस्ने भयो भन्ने चाहिँ तपाईँले कतिको कतिको लाग्छ के छ?
अनि यस्तो छ, अब सरलाई म एउटा कुरा जानकारी गरौँ, यो हाम्रो पार्टीको एजेन्डामै छ यो।
ए ओके,
प्रत्यक्ष कार्यकारी प्रधानमन्त्री हुनुपर्छ भन्ने एजेन्डामै छ।
हजुर।
र हामी यसलाई नै आत्मसात गरेर अगाडि बढिरहेको छौँ र हाम्रो नेता माननीय उपेन्द्र यादवले बारम्बार यो प्रश्न, यो क्वेसनलाई चाहिँ राइज गरिरहनु भएको छ। हामी प्रत्यक्ष कार्यकारी प्रधानमन्त्रीको पक्षधर हौँ हामी र हामी त्यही चाहन्छौँ।
ए ओके,
यो देशमा जबसम्म प्रत्यक्ष कार्यकारी प्रधानमन्त्रीको कुरो हुँदैन तबसम्म आदिवासी जनजाति मधेसी मुस्लिमले चाहिँ नेतृत्व पाउँदैन।
हो,
त्यो एकदम ढुक्क हौँ। त्यसमा चाहिँ यो जबसम्म हुँदैन यो बाहुनहरूले हामीलाई मौका दिँदैनन् भन्ने प्रश्न हो। त्यसमा चाहिँ के छ भने 3 जना अब अघि भन्नुभयो नि ब्युरोक्रेसीमा हाम्रो महेश सरले सुरुमै कुरा यो उठाउँदै गर्दाखेरि ब्युरोक्रेसी कस्तो भएको हो भने यो पनि एउटा कारण नै हो, किन पाले पिलो बन्छन् कसको बन्ने। तर एउटा माइन्डसेट के छ भने नि, या त प्रचण्ड नेतृत्वको सरकार बन्ने या शेरबहादुर नेतृत्वको सरकार बन्ने या केपी ओली नेतृत्वको सरकार बन्ने। अनि मान्छेलाई के लाग्छ भने यिनका 3 जनाकै पार्टीको कर्मचारीको नेता भएर काम गर्दाखेरि के हुन्छ भने अब कर्मचारीहरू पनि यही 3टा पार्टीको वरिपरि घुम्छन्।
हो हो,
कोही माओवादी निकट छन्, कोही नेकपा निकट, एमाले निकट छन् भने कोही तपाईँले काङ्ग्रेस निकट कर्मचारी युनियनमा छ र तिनीहरू नै पाले पिलो र उनीहरूले त्यसरी डोर्याउँछ। अरू बाँकीको काम छैन, अरूलाई गन्दैनन् कि। र त्यसमा पनि उनीहरूले के फिल्टर गर्छ भने यो त यो जनजाति हो, यसलाई काम छैन, यिनीहरूलाई धेरै अगाडि बढ्न दिनु हुँदैन भन्ने त्यो उहाँहरूको एउटा पोलिसी नै छ कि, त्यो लेभलको पोलिसी छ। एउटा आदिवासीको जनजाति, अब हर्क साम्पाङ हेर्नु न, काम गर्दैछ केटो हो नि त, उसले काम गरिरहेको, काम गर्ने मान्छे हो, नयाँ मान्छे आएको, युवा नेतृत्व आएको हो। अनि उसलाई पनि अब कुन किसिमको ब्युरोक्रेसी धेरै कुराले उसलाई असहयोग भइरहेछ। बालेन मधेसी मूलको मान्छे, बालेनले काठमाडौँ नेतृत्व गरिरहेछ, आयो, तर असहयोग, विभिन्न किसिमको असहयोग भइरहेछ, तर जनसमर्थन छ उसँग, काम गर्दैछ, काम गर्ने अवसर दिएपछि काम गर्छन्। बालेनले यो पनि देखाइरहेछ, हर्क साम्पाङले देखाइरहेछ, होइन आदिवासी जनजाति मधेसीले नेतृत्व पायो भने राम्रो गर्न सक्छ, नेतृत्व चाहिँ दिनुपर्छ, हामीले मौका पायो भने गर्न सक्छौँ भन्ने इक्जाम्पलहरू छ कि, त्यो कुरो हो।
त्यो समानुपातिक जुन एउटा सिस्टम छ नि तपाईँहरूको यो अहिले हाम्रो यो उसमा, यसलाई चाहिँ तपाईँले कसरी हेर्नुभएको छ? त्यो
यस्तो छ, यस्तो समानुपातिक कुरो गर्नु भने हाम्रो एजेन्डा, हामीले नि, हाम्रो पनि एजेन्डा के हो भने समानुपातिक प्रतिनिधित्व हुनुपर्छ। तर के भयो भने यसलाई चाहिँ के बनाइयो भने ठुला पार्टीहरूले, काङ्ग्रेस, एमाले, माओवादी पनि पार्टीहरूले के गरिदियो भने समानुपातिक के हो भने जसको पहुँच छैन, जुन समुदायको पहुँच छैन, जुन वर्गको पहुँच छैन, उहाँहरूको त्यहाँ प्रतिनिधित्व हुनुपर्छ भन्ने हो, त्यसको लागि बनाइएको। तर यसको गलत व्याख्या भयो कि यसमा जोसँग पैसा छ, जोसँग पावर छ, जसलाई त्यो पोलिसी लेभलमा चेन्जेस ल्याउनु छ, जसले खेला गर्नु छ, देशको सिस्टमलाई बिगार्नु छ, त्यस्ता मान्छेहरूलाई चाहिँ त्यहाँ पुर्याइयो आर्थिक चलखेलको आधारमा। ठुला पार्टीहरूले त्यसलाई चाहिँ बेच्ने, सेल, समानुपातिक सांसद फोर सेल भन्ने उहाँहरूले बोर्ड लाएर त्यो बेच्नुहुन्छ, बिक्री वितरण हुने भइरहेछ भन्ने त्यो सर्वविदितै छ, जनताले सबैले जान्दछ। यसलाई चाहिँ सेलमा लग्यो। तर यसको मुख्य मर्म चाहिँ के हो भने जसको प्रतिनिधित्व भएको छैन, जुन वर्गको समुदायको प्रतिनिधित्व भएको छैन, उहाँहरूको प्रतिनिधित्वको लागि समानुपातिक प्रतिनिधित्वको लागि चाहिँ त्यो
मर्मको कुरा गर्नु भने मर्म त लगभग लगभग हरेक राजनीतिक पार्टीको मूल एजेन्डाहरू हेर्ने हो भने, घोषणापत्र पढ्ने हो भनेदेखि मर्म त सबैको राम्रो छ, तर त्यो मर्म अनुसार कर्म नभएको कारणले गर्दा नै अहिले समस्या भएको हो। त्यसले गर्दाखेरि अब समानुपातिकमा चाहिँ यत्रो चलखेल जुन तपाईँले भन्नुभयो त्यो भइसके पछाडि यसलाई पुरै हटाइ नै दिँदा के फरक पर्छ? किनभने यहाँ केसम्म पनि देख्यो भने हारिसकेको व्यक्तिलाई पनि समानुपातिकबाट फेरि
होइन, त्यो गलत प्रवृत्ति हो। यस्तो छ, अब त्यो देखेलाई गर्ने भन्दा देख्नेलाई लाज भने जस्तै त्यो कस्तो हो भने त्यसलाई गलत प्रवृत्ति हो। त्यो यो अब कस्तो छ भने यो देशमा हारेकाहरूलाई मन्त्री पनि बनायो नि त, हारेको प्रधानमन्त्री नै भए, त्यस्तो छ। अब गर्नेलाई भन्दा देख्ने लाज। तर यो सिस्टम चाहिँ खराब होइन। यो सिस्टम कस्तो हो भने यो देशमा रहेका 2/3 जनसङ्ख्या आदिवासी जनजाति मधेसी मुस्लिम, म बारम्बार भन्दैछु, किनभने यो जनसङ्ख्याहरूको त्यहाँ प्रतिनिधित्व होस्, उहाँहरूको पहुँच पुगोस्, अल्पसङ्ख्यकको पहुँच पुगोस्, तपाईँको सबैको आवाज उठोस्, त्यहाँ संसदमा गएर आवाज उठाउने। तर हाम्रा नेताहरू के हुन्छ भने जान्छन् त्यो मर्मलाई टेकेर, तर त्यहाँ पार्टीको व्हिपमा पार्टीको गुलाम भएर त्यहाँ काम गर्न थाल्छन्। त्यसले गर्दा यो चाहिँ अलिकति हेर्दाखेरि नराम्रो लागेको हो। होइन भने यो मर्म यो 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 चाहिँ यो व्यवस्था खराब होइन, यो राम्रो व्यवस्था हो। यसलाई चाहिँ त्यसलाई अब युटिलाइज गर्ने तरिका, प्रयोग गर्ने तरिका, अब सञ्चालन गर्ने शक्ति नै व्यक्ति नै गलत भइसकेपछि यो व्यवस्था जुनसुकै आए पनि खराबै हुन्छ भन्ने हो। नेतृत्व गडबड भइसकेपछि, प्रिन्सिपलै गडबड भइसकेपछि नेपालको सबसे ठुलो स्कुल सञ्चालन गर्नु थियो, प्रिन्सिपल ठिक भएन भने त त्यो संस्था चल्दैन भन्ने हो। प्रिन्सिपलले मास्टर हेडमास्टर गडबड भएपछि त सकेन।
तपाईँले जस्तो अघि हाम्रो काठमाडौँका मेयर बालेन्द्र शाह अनि धरान उपमहानगरपालिकाका मेयर हर्कराज साम्पाङको पनि कुरा गर्नुभयो, के वास्तवमा उहाँहरूलाई जुन किसिमको अहिले असहयोग, एउटा चाहिँ ब्यारियर, जुन चाहिँ एउटा हर्डल्स क्रिएट गर्ने प्रयास भइरहेको छ, यही हो तपाईँले मतलब यो त्यो राजनीतिक आवरण नै हो, मतलब पार्टीहरूले जुन अलिकति त्यो प्रवृत्तिले उनीहरूलाई रोक्न खोजेको,
एकदम एक्ज्याक्टली रोक्नै खोजेको हो, त्यसमा दुई मतै होइन नि। युवाहरूले गर्छन्, स्वतन्त्र युवाहरूले गरे भन्ने हिसाबले रोक्नै खोजेको।
भनेपछि तपाईँ एउटा जसपाको एउटा तपाईँ युवा नेता, तपाईँ मोरङ जिल्लाको प्रवक्ता पनि हुनुहुन्छ होइन, एउटा पार्टीले चाहिँ प्रतिनिधित्व गर्दै तपाईँ के भन्न खोज्दै हुनुहुन्छ भने अहिलेको वर्तमान राजनीतिक नेतृत्व अथवा देश हाँक्ने हाम्रो सरकार प्रमुखहरूले चाहिँ काम गर्छु भनेर आउने एउटा चाहिँ जुझारु एउटा भिजन बोकेको चाहिँ युवाहरूलाई चाहिँ उहाँहरूले काम गर्नबाट रोक्नुहुन्छ? काम
एकदम एकदम फरक यस्तो छ तपाईँलाई, उहाँलाई मात्रै होइन, फरक यो देशमा परिवर्तनका कुरा गर्ने, परिवर्तन हुनुपर्छ, देशलाई नयाँ तरिकाले लानुपर्छ, सबैलाई समेटेर लानुपर्छ भन्ने हरेक ठाउँमा नेतृत्वले ती काङ्ग्रेस, एमाले, माओवादी भनौँ या पार्टीभन्दा पनि व्यक्ति केपी शर्मा ओली, प्रचण्ड र शेरबहादुर देउवा नामै किटेर उहाँहरूले अहिलेका नयाँ शक्तिहरूले नयाँ काम गर्ने क्षमता भएका मान्छेहरूलाई निषेधको राजनीति चल्दैछ यो देशमा।
नामै किटेर तपाईँले यसरी नामै किटेर गर्दाखेरि वर्तमान प्रधानमन्त्री, पूर्व प्रधानमन्त्रीहरूको नामै किटेर गर्दा भोलि तपाईँ अप्ठ्यारो पर्ने भनेर तपाईँ
लोकतन्त्र हो, लोकतन्त्र बोल्न पाइन्छ, बोल्न त पाइयो नि।
यही बोलेको आधारमा अहिले दुर्गा प्रसाई थुनामा जेलमा पनि हुनुहुन्छ नि त।
दुर्गा प्रसाईजीको कुरा सही, तर शैली अलिकति उहाँको शैलीले गर्दाखेरि शैली अलिकति अब त्यो उहाँ अलिकति अब के हो, उहाँहरू त झन् नजिकबाट मार्सी चामल खुवाएका भएर अलिकति नजिक भएकोले गर्दाखेरि
हजुरबा नातिको सम्बन्ध पनि छ होइन?
हजुरबा नाति धेरै मार्सी चामलको सम्बन्ध छ, त्यसले गर्दाखेरि उहाँले विशेष नजिक राख्न खोज्नुभयो होला नि त उहाँलाई।
ए, नजिकै राख्न खोज्नुभएको, ठिक छ, ठिक छ। अब यो हामीले राजनीतिक पार्ट अलिक निकै गऱ्यौँ। अब तपाईँले मैले खालि सन्दर्भमा के तपाईँबाट मैले जान्न चाहेँ भने नेपाल देश अहिले कुन स्थितिमा छ, वर्तमान स्थिति नेपालको के छ त्यो पनि मलाई भन्नुहोला। र यो देशलाई अब यहाँबाट चाहिँ एउटा निर्माणको बाटोमा, समृद्धिको बाटोमा, विकासको बाटोमा हामीले हिँडाउनु पर्दा वर्तमान राजनीतिक पार्टीहरूले के कस्तो भूमिका खेल्नुपर्छ र त्यो खेल्न योग्य हाम्रो पार्टी अथवा हाम्रो पार्टीका नेतृत्व पङ्क्तिहरू छन् कि छैनन्, कस्तो छ यसलाई कसरी?
यस्तो छ, अहिलेको पार्टीको नेतृत्व गर्ने जुन तिनवटा दल छ, प्रमुख दल जसले नेतृत्व गरिरहेछ, जसले यो देशलाई डोर्याइरहेछ, जसले यो देशलाई खाडलमा अहिलेसम्म खाडलमै लगेको हो। यो देश परिवर्तन जबदेखि गणतन्त्र आयो देश झन् भुमरीमा फस्दै गइरहेको छ। यो देशलाई परिवर्तनको त्यसमा लानलाई अब शक्ति यो देशमा रहेका 2/3 जनसङ्ख्या, म बारम्बार सर म 2/3 जनसङ्ख्या किन भनिरहेको छु भने यो देशमा 2/3 जनसङ्ख्यालाई सत्ताभन्दा यो पर राखिएको छ, नेतृत्वभन्दा पर राखिएको छ। केही एक दुईजना प्रतिनिधि पात्रहरूलाई मात्रै त्यसमा लाने र प्रतिनिधित्व गराउने र तिमीहरूका मान्छे पनि छन् है, तिम्रा मान्छे पनि छन् भनेर त्यो भनौँ न के अरे त्यो बिरालोको साक्षी राखे झैँ
जसले उनीहरूको गुलामी गर्छन् भनौँ एक हिसाबले, होइन,
एक्ज्याक्टली ती व्यक्तिहरूलाई मात्रै लगेर देखाएर तिम्रो प्रतिनिधित्व पनि छ। अब हामी उठ्नुपर्छ, हामी उत्पीडित समुदाय उठ्नुपर्छ। प्रदेश मधेस प्रदेशमा एउटा परिवर्तन भयो, त्यस्तै प्रदेश नम्बर 1 मा जसरी हामी अहिले एक भइरहेछौँ, बिस्तारै हामी जुटिरहेछौँ। बिस्तारै अस्तिसम्म आदिवासी जनजातिले आन्दोलन गरे विभिन्न सङ्घ संस्थाले भने अस्तिको आन्दोलनमा मधेसी समुदायको प्रतिनिधित्व थियो। बिस्तारै हामी जुट्दैछौँ, हामी युनाइट हुँदैछौँ, युनाइट हुनुपर्छ र यो राज्य सत्ताले चाहिँ अब चाहिँ यिनीहरूको शक्ति यिनीहरूले नसकिने भयो, हामी चाहिँ ब्याक हुनुपर्छ। उनीहरूकै पार्टीको नेतृत्वमा हाम्रो समुदायलाई जब जब मधेसी आन्दोलन, जब जब आदिवासी जनजातिको आन्दोलन उग्र हुन्छ तब तबसम्म काङ्ग्रेस एमाले माओवादीमा रहेका मधेसी आदिवासी जनजातिले अवसर पाएको हामी त सर्वविदितै छौँ नि, हामी देखिरहेका छौँ नि त। जब जब आन्दोलन साम्य हुन्छ, होइन भने कहाँबाट शेरधन राई यहाँ मुख्यमन्त्री हुन्थे, कहाँबाट राजेन्द्र राई मुख्यमन्त्री हुन्थे? यहाँ त तपाईँको अस्ति पनि त एमाले बनाएकै हो नि त्यो हाम्रो के अरे एकजना ठ्याक्कै मैले नाम उहाँको बिर्सेँ, बाहुनै थिए, शेरधन राईपछि मुख्यमन्त्री भएकै हुने हो नि उहाँ। के भने आदिवासी जनजाति बलियो भएपछि आदिवासी जनजातिको नेतृत्व दिन्छन्। त्यसरी नै यो देशको नेतृत्व पनि हामीले गर्नुपर्छ, त्यसको लागि हामी युनाइट हुनुपर्छ। अब उहाँहरूले नदिएसम्म के हो भने अब कार्यकारी एउटा विकल्प हो, कार्यकारी प्रधानमन्त्री हुनुपर्छ। कार्यकारी प्रधानमन्त्री एउटा विकल्प हो र कार्यकारी प्रधानमन्त्री भयो भने पहिलो होस् या यो आदिवासी जनजाति र मधेसी मुस्लिमकै छोरो यो देशको नेतृत्व गर्छ, त्यो कुरा ढुक्क हुनुहोस्। कार्यकारी प्रधानमन्त्री भयो भने र परिवर्तन हुनुपर्छ, परिवर्तन चाहिन्छ, हामी त्यसको लागि युनाइट हुनुपर्छ। सम्पूर्ण आदिवासी जनजाति, मधेसी, मुस्लिम, अल्पसङ्ख्यकहरू एक भएर यो राज्य सत्ताको विरुद्धमा लाग्नुपर्छ र हामी युनाइट हुनुपर्छ भन्ने मलाई चाहिँ लाग्छ।
विश्वले चाहिँ विकासको क्षेत्रमा पाटोमा एउटा एक किसिमको छलाङ मारिसकेको अवस्था छ। विभिन्न राष्ट्रहरू आजभन्दा 20 वर्ष पछाडि फर्केर हेर्दाखेरि नेपाल जस्तै अथवा नेपालभन्दा पनि गरिब लेभलका देशहरूले आज धेरै अगाडि, मतलब नेपाललाई आज कम्पेयर गर्ने भने सयौँ गुणा अगाडि बढिसकेको स्थिति छ, होइन? आज पनि हामी व्यवस्थाको विरुद्धमा लडिरहेछौँ। यस्तो वर्तमान परिस्थितिमा आजको 21औँ शताब्दीमा यो टेक्नोलोजीको समयमा हामी यसरी जातीय कुरा उठाइरहनु, पहिचानको कुरा उठाइरहनु कतिको सान्दर्भिक हुन्छ? यसलाई कसरी लिनुहुन्छ?
यस्तो छ, हाम्रो देशमा तात्कालीन पृथ्वीनारायण शाहले जुन नेतृत्व गर्नुभयो,
किनभने यो कम्युनिटीको एउटा जुन इस्यु, हामी कम्युनिटीको कुरा गरिरहेको छौँ नि, एउटा सर्टेन कम्युनिटीको कुरालाई हाइलाइट गरेर अगाडि बढ्नुले देश निर्माणमा अहिले कतिको सहयोगी भूमिका खेल्छ?
यस्तो छ, देश निर्माण जनताले हुन्छ, कुनै पनि भूगोलको पहिचान जनताले हुन्छ र यो देशको बहुसङ्ख्यक जनता तपाईँको सीमाङ्कृत समुदायको रूपमा अहिले परिचित छ, अहिले राज्य सत्ताभन्दा पहुँचभन्दा बाहिर छ र केही केही अल्पसङ्ख्यक समुदायले नेतृत्व गरेर यो देशलाई आफ्नो किसिमको आफ्नो तरिकाले चलाइरहेको छ र केही अल्पसङ्ख्यक भनौँ न अल्पसङ्ख्यक समुदायले यसको बेनिफिट लिइरहेछ र उहाँहरूले चलाएर यो देश जबसम्म तपाईँ के छ भने समानुपातिक प्रतिनिधित्व जुन भइरहेछ, जबसम्म दुई तिहाई जनताले दुई तिहाई जुन जनता छ यो देशको जबसम्म नेतृत्वमा आउँदैन तबसम्म परिवर्तन चाहिँ हुँदैन। सुशासनको कुरा गर्छौँ, जबसम्म पेट भोको रहन्छ नि जतिसुकै तपाईँ सुशासनको कुरा गरौँ भने यो चाहिँ हुनेवाला केही होइन। सुशासनका कुरा मात्रै तपसिलका कुराहरू हुनेछ।
हो, म त्यही भन्दैछु। अब हामीसँग थुप्रै समस्याहरू भइरहेको अवस्थामा जस्तो अहिले हाम्रो प्रदेश नम्बर 1 को कुरा गर्ने हो भने कोशी प्रदेश नामाकरण भएको छ। अब प्रदेश सरकार छ, त्यहाँको क्याबिनेटले एक हिसाबले मलाई लाग्छ नियमसङ्गत तरिकाले नामाकरण गरेको होला भन्ने मलाई लाग्छ। म त्यति जान्दिनँ है, मैले नजानेको कुरा तपाईँले मलाई बुझाउनु होला। तर अहिले केही पहिचानवादीहरू अथवा केही कम्युनिटीहरू अथवा अहिले चाहिँ उहाँहरू के भन्दै हुनुहुन्छ भने यो प्रदेशको नाम चाहिँ किराँत प्रदेश हुनुपर्छ भन्ने पनि सुन्नुमा आएको छ। उहाँहरूको डिमान्डको हिसाबले त्यो छ, होइन? र यो हाम्रो पहिचान हो, त्यो हिसाबले चाहिँ हामीलाई यो प्रदेश नम्बर 1 चाहिँ को नामाकरण चाहिँ किराँत प्रदेश हुनुपर्छ भन्ने कुरा छ। अब किराँतले एउटा कम्युनिटीलाई चाहिँ उसले चाहिँ एउटा लिड गर्ला, होइन? त्यो छ। तर मेरो भनाइ चाहिँ थुप्रो समस्याहरू छ, बेरोजगारीका समस्या यो छ। कोशी प्रदेश हुनु अथवा अर्को कुनै जस्तो किराँतै प्रदेशको इक्जाम्पल लिउँ, त्यो हुनु र नहुनुले के फरक पार्छ भन्ने कुरा मेरो चाहिँ नबुझेको कुरा मलाई बुझाइदिनु होला, अन्यथा नलिनु होला।
यस्तो छ, यस्तो छ, यस्तो छ। पहिचान भनेपछि नि तपाईँको नाम महेश राई, तपाईँको आफ्नो पहिचान छ नि त, नाम छ नि त।
छ छ छ।
त्यो नाम तपाईँको आज तपाईँको नाम महेश राई भनेर रमेश राई गरिदियो भने कसले चिन्छ भन्नुहोस् त? तपाईँको नाम महेश राईबाट रमेश यादवै राखिदियो भने तपाईँलाई खोज्दै आउने यो अनुहार भएको रमेश यादव खोज्दै, यो भूगोल किराँतको भूगोल, यो भूगोल लिम्बुवानको भूगोल हो, यो भूगोल कोचिलाको भूगोल हो, यो भूगोल मधेसको भूगोल हो। झापा मोरङ सुनसरी मधेसी भूगोलमा पर्छ। तर यो भूगोलमा बहुसङ्ख्यक कसको नेतृत्व छ त? तपाईँ हामीले कसको कसको छ त बहुसङ्ख्यक? बहुसङ्ख्यक किराँती, किराँत यहाँ राजा थिए, यहाँ राजा थिए, उहाँहरूको नेतृत्वको थियो यो देशलाई। अनि उहाँको नेतृत्व पहिचान हुनुपर्छ कि पर्दैन? आज किराँतको पहिचान मेट्यो भने भोलि मधेसको पहिचान मेटिन्छ, भोलि उसको मेटिन्छ। अनि यसलाई नदी नाला र पोखरीको नामबाट राखेर अनि यसको नाम चाहिँ ठुलो भयो भनेर हुन्छ। तपाईँको नामै अब महेश राईबाट कोशी राई राखिदिन मिल्छ त?
होइन, मैले भन्न खोजेको थिएँ जस्तो हामीले सङ्घीयता चाहिँ निर्माण गरिसकेपछि एउटा सङ्घीय राज्य प्रणालीलाई हामीले चाहिँ आत्मसात गरिसके पछाडि जसरी नामाकरण अहिले कोशी
सङ्घीयता पहिचान सहितको सङ्घीयता हो क्या यो? हाम्रो एजेन्डा नै पहिचान सहितको सङ्घीयता हो यो।
होइन, जसरी कोशी प्रदेशको नामाकरण भयो, भोलिको दिनमा चाहिँ फेरि एउटा चाहिँ हाम्रो एउटा मेजोरिटीले भोलि चाहिँ त्यो क्याबिनेटबाट फेरि नाम परिवर्तन गर्ने ठाउँ त राखेको छ होला नि त।
यस्तो छ, यस्तो छ, अहिले सबैको चाहना के भएको भने सबै आदिवासी जनता भने नि पार्टीका गुलामहरूले चाहिँ यसलाई चाहिँ गलत गरे। यो प्रदेशमा त आदिवासी जनजाति नै आउनु भएको छ, जितेर मधेसी आएछन्, सबै आएछन्। तर होइन, म सबैले आफ्नो लडाइँमा यो भनेको के हो भने सबैलाई लडाउने डिभाइड एन्ड रुलको यो राज्य सत्ताले चाहिँ रोल गरेको हो कि। अब पहिचानकै कुरा गर्नु पन्जाबमा बस्ने पन्जाबी भयो नि त, पन्जाबमा बस्ने, बिहारमा बस्ने बिहारी, आसाममा बस्ने आसामी।
भयो भयो। Right right.
त्यसरी नै यो भूगोललाई त दिनु पर्यो नि, यो भूगोलको पहिचान हुनु पर्यो नि।
हजुर।
भारत जस्तो राज्यमा त्यति ठुलो विशाल लोकतान्त्रिक मुलुक, अनि त्यो देशमा त यस्तो छ भने यो नेपालमा हामी सानो मुलुक, यो इगोको लडाइँमा अनि पहिचान बहुसङ्ख्यकलाई बाइपास गरेर हुन्छ? बहुसङ्ख्यक समुदायलाई बाइपास गरेर यसरी चाहिँ राज्य सत्ता सञ्चालन हुँदैन। हामीले चाहिँ युनाइट भएर आफ्नो शक्ति प्रदर्शन गर्नुपर्छ र केही मात्रामा रहेका अल्पसङ्ख्यक समुदायले हामीमाथि शासन शोषण गर्ने ती समुदायहरू विरुद्ध हामीले त्यो गर्नुपर्छ। यो त्यसपछि त सुशासन आउन त कति के छ र, जनताले जिम्मेवारी बुझ्नुपर्छ, यो मेरो प्रपर्टी हो, यो मेरो हो। तर आज यी तिन चारजनाले मिलेर, तिनजनाले मिलेर राज्य सञ्चालन गर्ने अनि देशलाई व्यथितितिर लाने, अम्नी काण्ड रे, व्हाइट बडी काण्ड रे, टी एस्टेट काण्ड रे, बालुवाटार काण्ड रे, कसले यिनीहरूले गरेर अनि यिनीहरूले गर्ने सुशासनको कुरा गर्ने, सहकारी काण्ड गर्ने महारथीहरू अनि सुशासनको एजेन्डा लिएर पार्टी खोले, अनि अहिले सहकारी काण्ड गरे, अनि यस्ता यस्ता गर्ने, अनि राज्यको पहुँचमा आफ्ना सबै निकायमा आफ्ना पहुँचका व्यक्तिहरू मनोनित गर्ने, आफ्ना पकेटका मान्छेहरू राख्ने, भाइ भारदार राख्ने, आफन्त राख्ने, सालासालीलाई नियुक्ति गर्ने अनि राज्य सञ्चालन गरेर हुन्छ।
सो डेफिनेटली राम्रो कुरा। सो राकेश रोशनजीले बहुत राम्रो कुरा गर्दै हुनुहुन्छ। मैले अलिकति तपाईँबाट जान्न चाहेँ, अघि हामीले हर्क र बालेनजीको पनि कुरा गऱ्यौँ नि, तर उहाँहरू पनि यङ नै हुनुहुन्छ होइन, अनि उहाँहरू को पनि एउटा अभिप्राय के छ र अब मेजोरिटी अफ युथ अहिले नेपालको, जसले नेपाललाई अरू केही होइन खालि विकास समृद्धिको बाटोमा हिँडेको मात्रै हेर्न चाहन्छन्, जो धेरै जसो नेपालमा हुनुहुन्न, उहाँहरू बाहिर हुनुहुन्छ। अहिले उहाँहरूबाट कस्तो किसिमको फिडब्याक आइरहेको छ भने नेपाल सङ्घीय राज्य प्रणालीमा गए पनि यो तीन तहको सरकार भनेर जुन तय गरिएको छ त्यसमा एउटा बिचको लेभल प्रदेश सरकार, त्यसलाई चाहिँ खारेज गर्नुपर्छ, यसको खासै अस्तित्व, यसको अर्थ छैन, किनभने गएको कार्यकालमा हामीले त्यसको खासै उपलब्धि देखेनौँ कुनै किसिमको। अघि तपाईँले भने अधिकारको कुरा के होला, अब छ के छ त्यो भित्री आन्तरिक कुरो, तर जनताले त्यो कुनै किसिमको फिलै पाएन। त्यो एउटा चाहिँ फेरि पनि भर्ती केन्द्र जस्तो, अघि शेरधन राईको भन्नुभयो, ऊ पनि कुनै पार्टीसँग आबद्ध हुनुहुन्छ होला उहाँ, एउटा चाहिँ एउटा त्यो चलखेल गर्ने ठाउँ, यसो भर्ती गर्ने ठाउँ मात्रै देख्यो। यसले चाहिँ अलिकति खर्च मात्रै बढायो। बरु केन्द्रीय सरकार ठिक छ, सङ्घीय सरकार ठिक छ, र हाम्रो अहिले लोकल सरकारले चाहिँ निकै चाहिँ पावर दिएको छ, जस्तो मेयरहरूले अहिले निकै राम्रो काम पनि गरिराख्नु भएको छ, यो चाहिँ उत्कृष्ट भयो होइन। र यसरी हामीले चाहिँ दुईवटा तहलाई मात्रै हामीले चाहिँ लोकल र हाम्रो सङ्घीय सरकारलाई मात्रै लिएर हिँड्यो भने हामी सानो देश, खर्च पनि अलिकति त्यसै पनि हामी लसमा छौँ, विदेशबाट ऋण ल्याइ ल्याइ चाहिँ तलब खुवाउनु पर्ने स्थिति पनि छ। त्यसले गर्दाखेरि चाहिँ त्यसो गरेदेखि चाहिँ यो दुनियाँ समस्या पनि नहुने। अहिले जस्तो हाम्रो यो सङ्घीय सातवटा हाम्रो प्रदेशमा के नाम राख्ने भन्ने जुन छ त्यो पनि लफडा नहुने र एउटा सानो देश मिलेर जाने, जसरी विकास गर्नु न हो भन्ने किसिमको पनि एउटा युथहरूको छ। र इभन हाम्रो बालेन र हर्कजीको चाहिँ हामीले इन्टरभ्यूहरू हेर्दा पनि उहाँहरूको पनि मनमा चाहिँ के छ भने यसलाई खारेज गर्नुपर्छ भन्ने छ। र मलाई जहाँसम्म जानकारी छ हाम्रो बालेनजीले पनि हाम्रो चाहिँ यो प्रदेशको सेक्टरमा चाहिँ उहाँले चाहिँ भोट हाल्नु भएन भन्ने छ। यसमा तपाईँको चाहिँ, तपाईँ पनि युवा भएको हिसाबले के भन्नुहुन्छ?
यस्तो छ, सङ्घीयता आजको आवश्यकता हो। यसमा विशुद्ध रूपमा यो चाहिँ के हो भने पहिचानमा आधारित सङ्घीयताका कुरा हामीले उठाउँदै आएको थियौँ, हाम्रो पार्टीले पनि उठाउँदै आएको हो। सङ्घीयता चाहिँ चाहिन्छ, आजको आवश्यकता। विभिन्न देशहरूमा हामीले देखिरहेको छौँ, हामीभन्दा सानो देशहरूमा पनि सङ्घीयता लागू भएको छ। सङ्घीयतालाई कस्तो छ भने यो मैले अघि पनि भने नि, सङ्घीयता भर्खर अब न्वारन हुँदैछ, न्वारनकै फेजमा छ, हामी अहिले बहुत स्टार्टिङ फेजमा छौँ। यसलाई स्वीकार्न कतिलाई गाह्रो भयो। सङ्घीयतालाई नस्वीकार्ने, सङ्घीयतालाई नदेख्न चाहनेहरूले पनि सङ्घीयतालाई स्वीकारेको अवस्था छ। अब के हो भने सङ्घीयतालाई पावरफुल बनाउनुपर्छ। जबसम्म सङ्घीय पावरफुल हुँदैन, पुलिस प्रशासन कर्मचारी जबसम्म सङ्घीयता सङ्घीय सरकारको प्रदेश सरकारको हातमा आउँदैन तबसम्म यो देखिँदा त्यत्तिकै देख्ने हो, कामै गर्न पाउँदैन। यो मात्रै भनेको सेरेमोनियल रूपमा अहिले रहेको छ। अहिले सेरेमोनियल त्यो के हो भने यो राज्य सत्ता अघि पनि भन्यो नि, यो सपना काङ्ग्रेस एमाले माओवादीले देखा होइन। यो सपना मैले अघि पनि भने जनता समाजवादी पार्टी नेपालका नेता उपेन्द्र यादवले उठाउँदै आएको कुरा हो। सङ्घीयता चाहिँ लागू गर्नुपर्छ, सङ्घीयता हुनुपर्छ, सङ्घीयता आउनुपर्छ। त्यसमा कन्भिन्स हुनु माओवादीका नेताहरू पनि कन्भिन्स भएको हो। तर यसलाई कस्तो छ भने जतिसुकै गर्दा पनि फेरि काङ्ग्रेस र माओवादी एमालेकै हातमा पावर गइरहेछ। सङ्घीयता आउँदा पनि उहाँहरूले यसलाई चाहिँ अल्प व्याख्या, तत्कालीन मध्य प्रदेशका मुख्यमन्त्री लालबाबु राउतले आन्दोलनै छेड्नु भएको थियो, आन्दोलन गर्नुभएको थियो विरुद्धको सरकारको, होइन यो व्यथिति हामीलाई पावर दिनुपर्छ, होइन भने खारिज गर्नुपर्छ भने खारिज गर, त पावर दिनु पऱ्यो नि त, अनि न काम गरेर देखाउने। मुख्यमन्त्री हो तर पावर छैन, न कर्मचारी छ, कर्मचारी राम्रो काम गर्न थाल्यो भने प्रदेशमा सङ्घीय सरकारले तानिदिइहाल्छ, राम्रो काम गर्न दिँदैन भने कसरी रिजल्ट दिने त?
तानिदिइहाल्छ, हो।
काम गर्नु दिनु पऱ्यो नि त। मुख प्रिन्सिपल मात्रै बनाएर भएन नि त, हेडमास्टर बनाइदियो, तलका कर्मचारीहरू छैनन् भने, राम्रा टिचरहरू छैनन् भने टिचर चाहिँ मैले पठाउने, मेरो निर्देशनमा काम गर्ने, अनि हेड सर चाहिँ म भएर हुँदैन नि त। यही भएको हो। हेडमास्टर चाहिँ हेडमास्टरको नेतृत्वमा टिचर नभइदिने, नभइसकेपछि अरूले सञ्चालन गर्ने, त्यो भएर सङ्घीयता चाहिँ यस्तो घाँडो देखिएको हो। सङ्घीयता एकदम सुन्दर, धेरै मुलुकहरूमा प्र्याक्टिस भएको चिज हो, यो सुन्दर चिज हो। यो एकदम सबैलाई सबैको प्रतिनिधित्व हुन्छ, सबै प्रदेशमा विभिन्न, हाम्रो देश फेरि 4 जात 36 वर्ण भन्छौँ हामी। यो देश पहिला पनि सङ्घीय गणराज्यहरूबाट राज्य एउटा राज्य भएको हो। अनि त्यो अवस्थामा हामी यसमा धेरै जात जातिहरू छौँ, धेरै समुदायको बसोबास छ। यो त एउटा फुलबारी हो। अनि त्यसले गर्दाखेरि सबैको प्रतिनिधित्व, सबैको अपनत्व हुन्छ। स्थानीय सरकारले प्रदेश सरकारलाई पावर दिएर गभर्न गर्ने पावर राख्नुपर्छ। आज स्थानीय सरकारको अनुगमन गर्ने आफै रोड बनाउँछन्, आफै अनुगमन गर्छन्, आफै धामी आफै बोक्सी भयो जस्तो हो। अनि त्यो अवस्था छ। यसमा गभर्न गर्ने प्रदेश सरकारले गभर्न गर्थ्यो स्थानीय सरकारलाई, यो मोनिटरिङ गर्ने एउटा चेन अफ कमान्ड बनाउँथ्यो। त्यो नबनाएर यो भुमरीतिर लगाएको छ, अग्निकाण्ड गरेको छ, बालुवाटार काण्ड गरेको छ, काण्डै काण्ड, टी स्टेट काण्ड गरेको छ। अनि यो काण्डमा व्यस्त हुने, अनि यो सँगै अनि केही भयो कि केही भयो भने प्रदेश सरकार खारिज गर्नुपर्छ। सबैलाई सजिलो भएको छ क्या प्रदेश सरकार, सबैलाई सजिलो, प्रदेश सरकार खारिज, बुझ्नु सुन्नु केही छैन, उसको मर्म बुझ्नु छैन, भावना बुझ्नु छैन, अनि त्यस्तै प्रदेश सरकार खारिज गर्नुपर्छ भन्ने भनेको छ। प्रदेश घाँडो, प्रदेश सरकारलाई पावर दिएपछि प्रदेश सरकारले पर्फर्मेन्स देखाउने हो नि त। पावरमै आएको छैन प्रदेश सरकार। प्रदेश एउटा सेरोमोनियल राखिदिएर मात्रै हुँदैन नि त, त्यसलाई अधिकार दिनु पर्यो, अधिकार सम्पन्न अनि काम गर्न सक्छ कि सक्दैन, गर्दैन भने यो एउटा काले आयो गोरो जान्छ, गोरो आउँछ गोरे गयो, अर्को आउँछ भन्ने हो।
होइन, मेरो मूल प्रश्न चाहिँ के हो भने, जस्तो मर्म भावना त राम्रो छ, त्यसमा हामीलाई कुनै दुई मत छैन, तर मैले जान्न चाहेको चाहिँ तपाईँबाट स्पेसली, किनभने तपाईँ, म बारम्बार भनिरहेको छु तपाईँ युवा हुनुहुन्छ र युवाको सोच डेफिनेटली अरूभन्दा फरक हुन्छ, किनभने हामीले अझै धेरै गर्नु छ, धेरै बाँच्नु छ। त्यो हिसाबले म तपाईँसँग के चाहिँ जान्न खोज्दैछु भने, प्रदेश जुन सरकार छ, तपाईँले खारेजीको कुरा गर्नुभयो, त्यतातिर त नजाउँ, तर मैले के चाहिँ भन्न खोजेको भने नेपालको अहिले वर्तमान परिस्थितिलाई बसेर हेर्दाखेरि चाहिँ आर्थिक रूपले त्यो व्यवहार धान्ने हामी क्षमतामा छौँ, प्रदेश सरकारलाई धान्ने हाम्रो क्यापेसिटी छ, अथवा त्यसलाई बाइपास गरेर अघि भने जस्तै एकछिन त्यसलाई अन्यथा नलिनु होला, तर प्रदेश सरकारलाई हामीले बाइपास गरेर चाहिँ बोइकट गरेर चाहिँ हामीले केन्द्रीय सरकार र यो हाम्रो लोकल सरकार, स्थानीय सरकार दुईजनाको मात्रै सहयोगले हामीले देशलाई अगाडि बढाउन सक्दैनौँ।
होइन, यस्तो छ यस्तो छ, सबैको प्रतिनिधित्व, सबैको अपनत्व,
त्यो त ठिक छ, त्यो एउटा पाटो भयो, तर आर्थिक भार हाम्रो
त्यो एउटा पार्ट यस्तो छ। प्रदेश सरकार नै किन तपाईँलाई अहिलेको क्याबिनेट हेर्नु भएको छ सङ्घीय सरकारको काम छैन नि।
छैन।
प्रदेशसँग तपाईँ प्रदेशमा सामाजिक विकास मन्त्री छन्, त्यहाँ शिक्षा मन्त्री, स्वास्थ्य मन्त्री के काम छ? सङ्घीय प्रदेश सरकारलाई पावर दिइसकेपछि उसले मोनिटर गर्ने हो नि त। तर अहिले के छ, प्रदेशलाई कमजोर पार्ने, अहिले भार बढेकै हो, तर के हो भने माथि रहेका सङ्घीय सरकारमा रहेका धेरै मन्त्रालयहरूको काम छैन त्यहाँ,
छैन, त्यसलाई पनि सुधार गर्नुपर्छ, तर कमसेकम
काम छैन। त्यो व्यवहार होइन, त्यो भार बढेको होइन त, त्यसलाई पनि त घटाउनु पर्छ नि। स्थानीय अब 7वटा प्रदेश छ, 7वटा प्रदेशले सबै प्रदेशले आफ्नो काम पूर्ण अधिकार सहितको पावर भइसकेपछि त सङ्घीय सरकारको कामै रहेन नि। सङ्घीय सरकारले मोनिटर गर्ने हो, सङ्घीय सरकार कार्यकारी हुने होइन नि त, सङ्घीय सरकार मोनिटरिङ गर्ने हो। अनि तर के हो भने यहाँ प्रदेश सरकारलाई कार्यकारी बनाउने हो, तर के भएको छ भने सङ्घीय सरकार कार्यकारी भएको छ, प्रदेश सरकारलाई त्यो एकदम शिथिल पारेको छ। त्यो भएर हुँदैन नि। तपाईँले त्यसलाई त्यो सङ्घीयता संविधानले दिएको अधिकारलाई पूर्ण रूपले प्रयोग गर्नु पर्यो नि, दिनु पर्यो नि। अनि पो सङ्घीय सरकारले चाहिँ व्यवहार बढाएको होइन, आर्थिक भार बढाएको होइन, आर्थिक भार सङ्घीय सरकारले बढाएको छ। प्रदेश स्थानीय सरकारमा भ्रष्टाचार भइरहेछ, स्थानीय गभर्मेन्ट लेभलमा पनि भ्रष्टाचारहरू भइरहेछ। त्यसलाई मोनिटरिङ गर्ने को त? मोनिटरिङ गर्ने हुनु परेन, मोनिटरिङ गर्ने कोही छैन।
रोड बनाउने नगरपालिका अनि मेयर, उपमेयर, अनि उसैले अनुगमन पनि उपमेयरले गर्ने, अनि आफै बनाउने आफै अनुगमन गरेर हुन्छ? त्यसलाई अनुगमन गर्ने प्रदेश सरकार हुनु पर्दैन, आफूभन्दा माथिल्लो निकायले गर्ने हो नि त। आफूभन्दा माथिल्लो निकायले मोनिटर नगर्ने, अनि त्यसपछि मोनिटर गर्ने अधिकार नदिने, अनि त्यसपछि व्यवहार बढ्यो भने 10 लाखमा बन्ने रोडलाई चाहिँ 50 लाखमा बनाउने, त्यो भ्यू टावर गएर आफ्नो क्षेत्रमा बनाउने, अनि त्यसरी देशको विकास हुन्छ। त्यो आर्थिक भार परेको होइन। त्यो खेतमा गएर भ्यू टावर बनाएर देशलाई विकास, त्यो धरहरा, त्यो सेतो टावर बनाएर चाहिँ के गर्न खोज्या हो? राज्यलाई आर्थिक भार पारेको होइन। त्यतातिर चाहिँ कसैले ध्यान नदिने। अनि त्यसपछि हामी चाहिँ आर्थिक भार भएपछि प्रदेश सरकारलाई गाली गर्छौँ, प्रदेश सरकारलाई सतो सराप्छौँ। त्यसरी चाहिँ हुँदैन कि प्रदेश सरकारको मर्म भावना यसको बुझ्नुपर्छ, पावर दिनुपर्छ प्रदेश सरकारलाई। एक कार्यकाल फुल पावर दिएर हेरोस् त, सरकारले गरोस् त। त्यसपछि सङ्घीय क्याबिनेट घटाओस् त। सङ्घीयमा चाहिँ जम्बो क्याबिनेट बनाएको छ, भयोभरको राज्य मन्त्रीसम्म भर्ती गराएको छ। अनि त्यसपछि यो घटाउनु पर्ने, विभिन्न निकायहरू विभिन्न अङ्गहरू बनाएका छन्, त्यसलाई घटाउनु पर्छ। प्रदेशमा पनि नीति आयोग र सङ्घीयमा पनि नीति आयोग, ती कुराहरूको कामै छैन नि। प्रदेशले जब गरिरहेको छ त्यो सङ्घीयले किन गर्नु पर्यो? सङ्घीयले डिभाइड गर्ने, पावर दिने, एक्सर्साइज गर्ने हो, सङ्घीयले मोनिटर गर्ने हो, प्रदेशले कार्यकारी रूपमा काम गर्ने हो। त्यसपछि प्रदेशले के भन्छ तपाईँलाई स्थानीय सरकारलाई मोनिटर गर्ने हो। अनि यहाँ केही छैन। अनि त्यसपछि गाली गर्नु पऱ्यो भने, सराप्नु पऱ्यो भने, कसैलाई के आएन भने के हो, प्रदेश सरकार चाहिँ खारिज गर्नुपर्छ। प्रदेश सरकार छैन, हुनु भएन, गाली पनि गर्ने अनि प्रदेशमा नोमिनेसन पनि गर्ने, प्रदेश सरकारलाई गाली पनि गर्ने, अनि प्रदेश चुनावमा उम्मेदवार पनि उठाउने। अनि यस्तो द्वेष चरित्र भएका पार्टीहरू पनि छन् हाम्रा देशमा।
भनेपछि समग्रमा अब हामीले बुझ्नु पर्दाखेरि चाहिँ हामी राकेश रोशनजीको भनाइ चाहिँ यदि प्रदेश सरकारलाई अहिले वर्तमान स्थितिमा पनि अधिकार सम्पन्न बनाइयो भनेदेखि चाहिँ यो एकदम राम्रो व्यवस्था प्रणाली हो र यसले केही व्यवहार बढेको जस्तो देखिए तापनि यसले अल्टिमेटली दिने रिजल्ट चाहिँ त्योभन्दा राम्रो हुन्छ र देशलाई समग्रमा यसले फाइदा नै गर्छ भन्ने हो। तर अहिलेको समस्या भनेको चाहिँ सङ्घीय हाम्रो सरकारले चाहिँ त्यो नाम मात्रको एउटा प्रदेश सरकार गठन गरेको छ, जसले त्यो पुरा एउटा जुन अधिकार प्रदेश सरकारले दिनुपर्ने त्यो नदिइसकेको अवस्था भएको कारणले गर्दाखेरि प्रदेश सरकारले जसरी काम गर्नुपर्ने हो त्यो गर्न नसकेको स्थिति हो भन्ने हो, होइन?
एकदम
ल, यसलाई हामीले यतिमै थाती राखौँ। अब अलिकति हामी हाम्रो राकेश रोशनजीको अलिकति सामाजिक पाटो र यो शैक्षिक पाटोतिर पनि आउँ। अघि हामीले परिचयका क्रममा पनि भन्यौँ, ज्ञानोदय विद्यानिकेतनमा पनि तपाईँको चाहिँ संलग्नता छ। त्यहाँ कस्तो किसिमको संलग्नता, कहिलेदेखि कस्तो रोल प्ले गरिराख्नु भएको छ?
म 2076 सालदेखि त विद्यालयमा डाइरेक्टरको रूपमा छु, म त्यहाँ सञ्चालकको रूपमा काम गरिरहेको छु। त्यो हो के हो भने राजनीति गरेपछि अब आय आर्जनको लागि त एउटा बाटो राख्नु पर्यो। यो मेरो पेसा। म चाहिँ राजनीतिक रूपमा पार्टीमा लागे पनि काम गरे पनि जीविकोपार्जन गर्नुपर्छ भन्ने हिसाबले म चाहिँ विद्यालयको सञ्चालकको रूपमा काम गरिरहेको छु।
त्यसो हुँदै गर्दाखेरि अब तपाईँलाई मैले वर्तमान नेपालको शिक्षा प्रणाली अथवा सिस्टम अहिले वर्तमान अवस्था कस्तो देख्नुहुन्छ? अब विद्यालय स्तरमै बसेर कुरा गरौँ न, विद्यालय सञ्चालक पनि हुनुहुन्छ, कसरी निहालिराख्नु भएको छ?
अहिले यस्तो छ, राज्यले जुन तरिकाले शिक्षालाई भने नि अघि पनि मैले स्थानीय सरकार, प्रदेश सरकार सबै छ, सबै छन्, तर अधिकार सम्पन्न छैन। स्थानीय विद्यालय के छ भने संस्थागत विद्यालयहरूलाई शत्रु सोचेर व्यवहार गर्दैछन्, शत्रुता छ नि त, त्यो छ। त्यो हिसाबले अहिलेको शिक्षा प्रणाली अलिकति अब भनौँ न शिक्षासँग सरोकारै नभएकाहरू शिक्षा मन्त्री भएको देशमा शिक्षासँग सरोकार नभएका मान्छेहरू शिक्षा मन्त्री छन्, अनि कस्तो नीति बनाउने होला त, कस्तो पोलिसी लेभलमा चाहिँ के उहाँहरूले के देख्नु भने संस्थागत विद्यालयहरू चाहिँ शत्रु, सरकारी विद्यालय चाहिँ राम्रो। सरकारी विद्यालय बनाउनु चाहिँ पर्छ, बनाउनु पर्छ, बन्यो भने अनि मात्रै, किनभने सबैको पहुँचमा संस्थागत विद्यालयहरू हुँदैनन्। सरकारी विद्यालयहरू, निजी विद्यालयहरू चाहिँ सबैको पहुँचमा हुँदैनन्। तर सरकारी विद्यालय बनाउनु पर्छ, पोलिसी लेभलमा काम गर्नुपर्छ। राज्यले चाहिँ शिक्षा नीति चाहिँ बडा गडबड के नीति। अब अहिले नै तपाईँले हेर्नुहुन्छ नि भने पोलिसी बदलिने, प्रत्येक वर्ष नियमहरू बदलिराख्ने, प्रत्येक वर्ष विद्यार्थीहरूकै लागि हेर्नु न, पहिला सामाजिक विषय चाहिँ नेपालीमा पढाइ हुन्थ्यो, इङ्ग्लिसमा पढाइ हुन्थ्यो, पछि नेपालीमा गरौँ, अब फेरि अङ्ग्रेजीमा गर्नुपर्ने।
पाठ्यक्रम टाइममा नदिने, पाठ्यक्रम पाठ्यपुस्तक उपलब्ध नहुने, धेरै त्यस्ता व्यतिथिहरू छन् राज्यको। अब शिक्षासँगै सरोकार नभएका मान्छेहरू शिक्षा मन्त्री भएपछि, स्वास्थ्यसँग सरोकार नभएका मान्छेहरू स्वास्थ्य मन्त्री भएपछि यो देशको कस्तो अभिगत हुने हो भन्ने कुरा त हामी सर्वविदितै छ, हामी देख्दै आइरहेका छौँ के अवस्था छ।
भने पूर्ण रूपले तपाईँ सन्तुष्ट हुनुहुन्न?
सन्तुष्ट छैन म, छैन।
ओके, ठिक छ। अब तपाईँ विभिन्न सामाजिक सङ्घ संस्था जस्तै यहाँ तपाईँले मेन्सन गर्नुभएको छ अपन समाज, मैथिली सेवा समिति जस्ता विभिन्न सामाजिक सङ्घ संस्थाहरूमा पनि तपाईँको एकदम सक्रिय तपाईँको सहभागिता संलग्नता रहेको छ। तपाईँलाई सामाजिक कार्य गर्नको लागि एउटा सहयोगी जुन तपाईँको भावना छ, एउटा कसैलाई पर्दा, एउटा समाजमा अप्ठ्यारो पर्दाखेरि त्यो तपाईँको त्यो सहयोगी भूमिका जुन सहयोग गर्ने एउटा जुन नेचर, त्यो तपाईँलाई सहयोग गर्नुपर्छ अथवा मैले सामाजिक कार्य गर्नुपर्छ भन्ने चाहिँ यो तपाईँलाई चाहिँ तपाईँ कसैबाट अलिक अभिप्रेरित हुनुभएको छ कि त्यो तपाईँको एउटा इनबोर्न नेचर हो कि कस्तो के छ यसलाई? किनभने सबैको त्यो हुँदैन नि त, राजनीति एउटा फरक पाटो हो, सामाजिक कार्य फरक पाटो पनि हुनसक्छ।
यस्तो छ भाइ, म जेनेटिकली नै भन्नुपर्छ होला त्यस्तो। मेरो हजुरबुवा, मेरो हजुर बुवाकै पालादेखि उहाँहरू समाजमा विभिन्न रूपमा, हजुरबुवा चाहिँ मेरो सामाजिक रूपमा सक्रिय समाजसेवीको रूपमा हुनुहुन्थ्यो र मैले पनि यो गर्नुपर्छ समाजमा, समाजमा बसिसकेपछि एउटा भनौँ न त्यो आफै भावनामा आएको होइन, मैले पनि मान्छेलाई सहयोग गर्नुपर्छ जहाँ बसे पनि जे गरे पनि विभिन्न रूपमा म समाजमा चाहिँ सामाजिक रूपमा सहयोग गर्ने। जस्तै अहिलेको पाटोमा मान्छेलाई ब्लड नहुँदा मलाई बार बार राति फोन आउँछ, म त्यो रूपमा पनि विभिन्न चरणमा सक्दो सहयोग, कसैलाई ब्लड चाहियो, कसैलाई सहयोग गर्नु पऱ्यो, के गर्नु पऱ्यो भन्दै म सामाजिक रूपमा विभिन्न बाढी पहिरो आइरहँदाखेरि भवितव्यहरूमा पनि मैले विभिन्न चरणमा विभिन्न ब्यानरहरूको रूपमा ब्यानरमा रहेर सहयोग गर्ने गरेको छ।
बहुत राम्रो।
र यो भनौँ न अब गर्नुपर्छ जस्तो लाग्छ, भावनै आउँछ। अनि एकअर्कालाई मैले तपाईँले नगरे, मलाई तपाईँले नगरे, कसले कसलाई गर्ने, आफूबाटै सुरु गर्नुपर्छ भनेर मैले चाहिँ सामाजिक सेक्टरमा चाहिँ म यसरी इन्भल्भ भएको छु।
सो डेफिनेटली राम्रो, अति राम्रो विचार। राकेश रोशनजी, अब तपाईँलाई मैले जान्न चाहेँ तपाईँबाट जीवन, तपाईँको विचारमा जीवन चाहिँ के हो, जीवनलाई कसरी परिभाषित गर्नुहुन्छ?
एकचोटि जीवन पाएको छ होइन, यसमा चाहिँ सबैलाई खुसी पार्न त सकिँदैन, तर के हो भने सक्दो आफ्नो कर्म गरेर आफूले जीवनलाई चाहिँ एउटा मूर्त रूप जीवन्त पार्नुपर्छ।
सकिँदैन,
आफू गइसकेपछि पनि यो जीवनमा चाहिँ मान्छेले होइन फलानुले राम्रो गरेको थियो, फलानु राम्रो थियो भन्ने एउटा उदाहरण पेस गरेर चाहिँ जीवनलाई जिउनुपर्छ। दुःख सुख त जीवनको एउटा पाटो नै हो होइन, दुःख सुख हुन्छ, सबैको जीवनमा हुन्छ। जीवनलाई चाहिँ बुझ्नु सक्नुपर्छ र जीवनलाई जिउनुपर्छ कि मलाई के जीवन जिउनु चाहिँ पर्छ जीवनमा, होइन यसले यो गर्नु होइन, जीवन चाहिँ जिउनुपर्छ कि र मैले आफूबाट सुरुवात गर्नुपर्छ होइन, मैले चाहिँ राम्रो गर्नुपर्छ, जीवन जिउन, जीवनलाई चाहिँ मूर्त रूप जीवन्त पार्नुपर्छ जस्तो लाग्छ मलाई। जीवनमा कर्म गरेर जीवन्त पार्नुपर्छ जस्तो लाग्छ। जीवन सुन्दर जीवन पाएका छौँ र जीवनलाई जिउनु चाहिँ पर्छ। मेरो समग्र एक भाषामा भन्नुपर्दाखेरि एक शब्दमा जीवन चाहिँ जिउनुपर्छ र जीवनलाई एकदम खुसीका साथ जिउनुपर्छ जस्तो लाग्छ।
माया के हो? मायालाई कसरी परिभाषित गर्नुहुन्छ?
माया, मेरो माया भन्दाखेरि माया जीवन र माया एकअर्काको परिपूरक हुन् जस्तो लाग्छ। जीवनमा माया भएन भने चाहिँ जिन्दगी यो भनौँ न बिना नुनको तरकारी बिना चिनीको चिया जस्तो हुन्छ जस्तो लाग्छ मलाई।
सुगर डायबिटिजलाई त फेरि ठिकै होइन,
यस्तो छ, माया जसको जीवनमा छैन उसलाई डायबिटिजै भएको जस्तो मान्नुपर्छ।
सोसल मिडियाको त्यस्तै हालिमुहाली छ अहिले हाम्रो जीवनमा, त्यसैले मैले त्यसै परिवेशमा रहेर खालि एउटा मात्रै सोध्न चाहेँ, एउटा छान्नुहोस् भनेर टिकटक अथवा फेसबुक भन्यो भने कुन छान्नुहुन्छ?
फेसबुक।
त्यसको कारण के?
फेसबुकमा आफ्ना भावनाहरू प्रकट गर्न पाइन्छ होइन, विचारहरू मन लेख्न पाइन्छ, हेर्न पाइन्छ, सेयरिङ हुन्छ, विचारहरू सेयरिङ हुन्छ, त्यसलाई मल्टी युजमा हामी युज गर्न सक्छौँ फेसबुकलाई।
सही सही।
तर टिकटकमा भनेपछि अब कला मान्छेहरू त्यसलाई दुरुपयोग गरेको देखिन्छ। टिकटकमा बढी तपाईँलाई सदुपयोगभन्दा पनि बढी टिकटकमा दुरुपयोग भएको चाहिँ देख्न पाइन्छ।
तपाईँ टिकटकमा एक्टिभ हुनुहुन्छ कि हुनुहुन्न?
म त्यति छुइनँ।
हुनुहुन्न, फेसबुकमा चाहिँ हुनुहुन्छ?
फेसबुकमा म एक्टिभ छु।
अब जस्तो राजनीतिको अब तपाईँको यो यात्रा निकै लामो अगाडि पनि बढिसकेको छ। यो आजको दिनसम्म आइपुग्दा मैले थुप्रै व्यक्तिहरूसँग अन्तर्क्रिया गर्ने क्रममा ए राजनीतिमा बेकार लागेको छ, यत्रो वर्ष लाग्यो, फलानु पार्टीलाई पछ्यायो, फलानु पार्टीलाई पछ्यायो, यो यिनीहरूबाट हुने रहेन रहेछ, र अब चाहिँ म एकदम निष्क्रिय भएँ, म नाम मात्रै होस्, अब म तर म लिनु दिनु केही छैन भन्दा त्यो किसिमको फ्रस्ट्रेसन चाहिँ अहिले मैले धेरैभन्दा धेरै आम मानिसहरूमा जोसँग मेरो इन्टरेक्सन भइराखेको हुन्छ, म पनि ओरिजिनली चाहिँ फलाना पार्टीको काङ्ग्रेस एमाले यताको हो, तर अब चाहिँ म रहिनँ, अब म मेरो मनै मरो भन्ने किसिमसम्मको एउटा त्यो किसिमको फ्रस्ट्रेसन त्यो लेभलको छ। तपाईँ त आफै सक्रिय हुनुहुन्छ, तपाईँलाई त्यो कुनै पनि पोइन्टमा त्यो किसिमको फ्रस्ट्रेसन, किन युवा हुनुहुन्छ त्यो हिसाबले सोध्दैछु।
यस्तो छ, यो कस्तो हो भने काम गर्दै जाँदाखेरि उतार चढाव हुन्छ, तर के हो भने केही पाउँछु भन्ने कसैले भन्दा मलाई जागिर लगाइदिन्छ, मेरो घर चलाइदिनुपर्छ, मेरो घर यो होइन, यो मेरो चाहिँ भावना भित्रबाट आएको, मैले मेरो समुदायको लागि, मेरो वर्गको लागि मैले चाहिँ लड्नुपर्छ, अधिकारको लागि आवाज उठाउनुपर्छ भन्ने भावनाका साथ लागेको। मलाई चाहिँ जागिर लगाइदिनुपर्छ, मेरो घरमा चाहिँ यसो तरकारी किनेर महिने पछि पठाइदिनुपर्छ, मेरो घर चलाउन दिन्छन् भन्ने भावनाले राजनीति गर्ने भने त्यो नगर्दा बेस।
तपाईँमा कुनै किसिमको स्वार्थ छैन?
यस्तो छ, राजनीति गरेपछि केही न केही त हुन्छ नै होइन। राजनीति म पनि फरक होइन, मानवको नेचर हो। तर के हो भने राजनीति भनेपछि एउटा पहिचान दिन्छ, राजनीतिले एउटा तपाईँलाई पूर्णता दिन्छ कि राजनीतिले पहिचान दिन्छ। तपाईँले मलाई आज बोलाउनु भयो, म जनता समाजवादी पार्टी नेपालको प्रवक्ताको हैसियतले बोलाउनु भयो, मलाई प्रहरीले पक्रेर लाँदा पनि मलाई मेरो हैसियत छ भन्ने हो, पहिचान छ नि त। पार्टीले पहिचान दिन्छ र पार्टीलाई के दिन सक्छौँ, पार्टीको एजेन्डामा रहेर पार्टीको हितको लागि काम गर्न सक्नुपर्छ। पक्कै पनि समय आउँछ, हाम्रो मूल्याङ्कन हुन्छ जस्तो लाग्छ मलाई।
ओके, अन्त्यमा सफलतालाई कसरी मापन गर्नुहुन्छ? सफलता के हो?
सफलता भन्नुपर्दाखेरि कस्तो भने नि, दुई किसिमको, म दुई प्रकारले लाग्छु। हाम्रो समाजमा सफलता भनेपछि नि धेरै पैसा, धेरै भनौँ न ठुलो गाडी, ठुलो घर, यसलाई सफलता मान्छ।
राइट राइट
तर मलाई सफलता भनेको कस्तो लाग्छ भने नि, आफूलाई सन्तुष्टि, म के गर्दैछु र मेरो टार्गेट हुन्छ नि एउटा एचिभ गर्ने, होइन म चाहिँ मैले 10 जनालाई खुसी पार्न सकेँ भने यो नै मेरो लागि सफलता हो जस्तो लाग्छ। म राजनीति गर्दैछु, पार्टीमा लागेको छु र भोलि मैले जननिर्वाचित भएरै जनताकै काम गरेर जनता मन निर्वाचित हुँदा मात्रै सफल हुने होइन। म जनताको मनमा, म महेश सरको मनमा ठाउँ बनाउन सकेछु भने त्यो पनि मेरो लागि सफलता हो जस्तो लाग्छ।
भनेपछि तपाईँले आफूले आफूलाई अहिलेसम्म सफलै ठान्नुहुन्छ?
सफल, सफल।
सफलताको बाटोमा अगाडि बढिराख्नु भएको
यस्तो छ, सन्तोष चाहिँ कस्तो छ भने दुई किसिमको हुन्छ सफलता। अघि पनि मैले भने नि, ठुलो गाडी चढेरै ठुलो घर बनाएरै सफल भइँदैन कि। जनताको मनमा, जनताको भावनामा, जनता पब्लिकको नजरमा, तपाईँको समुदायको नजरमा, तपाईँको छरछिमेकको नजरमा तपाईँले चाहिँ भाइ आउँदाखेरि उहाँलाई गर्ने सहयोग, मनिर 10 जना आउँछन् भने म सफल हो कि, मनिर उहाँ आश गरेर आउनुहुन्छ भने म सफल, मसँग केही भएरै आउनुभएको होला जस्तो लाग्छ। तर तपाईँसँग गाडी छ, तपाईँसँग घर छ, तपाईँकोमा कोही तपाईँलाई खोज्दैन, तपाईँ के को सफल व्यक्ति?
अन्त्यमा जाँदा जाँदै मैले सोध्न केही छुटाएका, तपाईँलाई केही भन्न मन लाग्यो हाम्रो अडियन्सलाई, भलाकुसारी हेरिरहनु हुने हाम्रो दर्शकलाई अन्त्यमा के भन्न चाहनुहुन्छ?
अवसर दिनुभयो भलाकुसारी टिमले र विशेष गरी महेश सरले मलाई अवसर दिनुभयो आफ्ना कुराहरू राख्नलाई, आफ्ना भनाइहरू राख्नलाई। त्यसको लागि म भलाकुसारी टिमलाई हृदयदेखि नै धन्यवाद दिन चाहन्छु र दर्शकहरूलाई पनि के भन्न चाहन्छु भने म तपाईँहरूले पनि अब युवाहरूले नेतृत्व गर्नुपर्छ। युवा समूहलाई, युवा जमातलाई म के भन्छु भने राजनीतिबाट विचलित हुने होइन, राजनीति गर्ने हो। जबसम्म हामीले राजनीति मेन स्ट्रिममा काम गर्दैनौँ, जबसम्म अरूलाई नेतृत्व गर्न दिन्छौँ, यसरी नै देशको अवस्था, हाम्रो समाजको अवस्था बिग्रिँदै जान्छ। जबसम्म हामीले नेतृत्वमा आउँदैनौँ, हामी अगाडि अग्रसर हुँदैनौँ, तबसम्म बेवकुफहरूले नै यो देशको नेतृत्व गर्नेछ भन्ने लाग्छ। हामीले नेतृत्व गर्न सक्नुपर्छ, तपाईँबाट परिवर्तनको सुरुवात गर्नुपर्छ जस्तो लाग्छ। र त्यति भन्दै म सबैमा धन्यवाद दिन चाहन्छु। र मलाई सुनिदिनु भयो, मलाई हेरिदिनु भयो र मलाई अवसर दिनुभएकोमा भलाकुसारी टिम र महेश सरलाई विशेष धन्यवाद दिन चाहन्छु।
हस्, thank you.
Thank you.